चाहिँ रेगुलर पोडकास्ट हो यो डिजिटल टक नेपाल भन्छौँ। र डिजिटल टक चाहिँ मेनली हाम्रो फोकस भनेको चाहिँ डिजिटल नेपाल अन्तर्गत, डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गतमा बसेर यो चाहिँ भनौँ मेनली डिजिटलमा जति पनि हाम्रो कामहरू भइरहेछ र त्यो कामको रिलेटेडमा हामी फोकस गरेर गरिरहेछौँ। अब मैले यसलाई चाहिँ कसरी सुरु गरेँ भने जस्तो हजुरको अब यो लामो यात्रा होइन, मैले भन्नुपर्दाखेरि चाहिँ अस्ति मात्रै तपाईँसँग कुरा गर्दाखेरि हामी म चाहिँ यो डिजिटल अथवा यो कार्डतिर चाहिँ थर्ड जेनेरेसन भन्दाखेरि हजुरहरूलाई चाहिँ सेकेन्ड जेनेरेसनको रूपमा लिन्थेँ होइन। अनि एकदम अब धेरै क्लोजली चाहिँ काम नगर्दा पनि नाम सुनिरहेको होइन, आशिष शर्मा भनेपछि not only nationally मात्र होइन, इन्टरनेसनलीसम्म पनि आफ्नो एक्सपोजर गरेको कारणले गर्दाखेरि मैले अब यो कहाँबाट हजुरको चाहिँ करियर सुरु भयो र किन चाहिँ यही सेक्टर चाहिँ चुज गर्नुभयो र आफ्नो अलिकति सानो परिचय साथ सुरु गर्नलाई मैले रिक्वेस्ट गरेँ दाइ।
हस्, thank you Vikram होइन, यो अपर्च्युनिटीको लागि होइन। Probably this my first time है यो पडकास्टमा है, सो thank you होइन। Luckily I met you in bank अस्ति होइन, कुरा भएको थियो।
हो।
मैले चाहिँ फ्रेङ्कली भन्दा मैले मेरो फिल्ड चाहिँ यो थिएन क्या, ब्याङ्किङ अथवा चाहिँ फाइनेन्स फिल्ड थिएन होइन। Because I did ISC अनि बिएससी पढिरहेको थिएँ होइन, फिजिक्स स्ट्याट म्याथ लिएर चाहिँ पढिरहेको थिएँ होइन। इन्जिनियरिङ थियो मेरो एम चाहिँ, अनि इन बिट्विन बिएससी जोइन गरेर पढिरहेको थिएँ। अनि त्यतिखेरै चाहिँ नोबेल ब्याङ्कले चाहिँ भ्याकेन्सी अनाउन्स गरेको थियो क्या 98मा होइन, 98मा।
ओके।
अनि भ्याकेन्सी अनाउन्स गर्यो। अनि एकजना मेरो साथी थियो घर नजिकैको, अनि उसले चाहिँ तेरो राम्रो छ उसमा होइन, यो के अरे सबै उसमा पनि एक्जाम सँगै दिउँ न एक्जाम होइन, सँगै दिउँ मलाई पनि मोटिभेट हुन्छ होइन, सँगै दिउँ अब त निस्के जोइन नगरी हुन्छ भन्यो भने होइन, ल why not भन्यो। अनि त्यतिखेर चाहिँ सेन्ट जेभियर्समा चाहिँ सेन्टर गराएको थियो नबिलले होइन। I think 1300 applicants थियो त्यतिखेर होइन, 98मा जुनियर स्टुडेन्टको लागि होइन, जुनियर स्टुडेन्टको लागि।
ओहो। ओके।
अनि we went there, त्यसपछि एक्जाम दिएँ होइन, सबै एक्जाम दिएँ। लकिली मेरो चाहिँ निस्क्यो, मेरो साथीको चाहिँ निस्केन क्या। अनि त्यसमा चाहिँ अराउन्ड 130 चाहिँ इन्टरभ्यूको लागि सेलेक्ट भएको थियो, प्रब्लम 10% होइन। अनि इन्टरभ्यूको लागि गएको थियौँ। अनि त्यसमध्ये पनि 10%मा 13जना चाहिँ हामी एउटा ब्याचमा, त्यो ब्याचमा चाहिँ सेलेक्ट भएको, 98 ब्याचमा नोबेलमा चाहिँ अप्रिलमा जोइन गरेको हामीले होइन। अनि त्यसरी चाहिँ म ब्याङ्किङमा आइपुगेँ क्या। अब त्यतिखेरको नोबेल ब्याङ्कको जब भनेको it's a lucrative जब होइन। एक दुईजना साथीहरू चाहिँ अघिल्लो ब्याचहरूमा जोइन गरेको थियो, उनीहरूको सुन्दाखेरि ओहो ब्याङ्कमा जब होइन, त्यतिखेरको स्यालेरी चाहिँ भनौँ न I think 6,000 होइन टु स्टार्ट विथ होइन त्यतिखेरको।
हो। त्यो धेरै ठुलो।
अब त्यो त्यतिखेर 6,000 भनेको त होइन 98मा it's amazing नि, त्यो पनि भर्खर अब ग्रेजुएसन गरिराखेकोलाई होइन। अनि जब जोइन गर्यो। अनि अब ब्याङ्क अलिअलि थाहा थियो ब्याङ्क भन्ने होइन, ब्याङ्क भन्ने उयो पैसा लिन जाने झिक्न राख्ने भन्ने खाता खोल्ने भन्ने थियो होइन। अनि हाम्रो ओरिएन्टेसन हुन्थ्यो त्यतिखेर, त्यो चाहिँ I like about Nabil Bank के, त्यो जुन कल्चर त्यहाँको चाहिँ होइन, अब मोटिभेसन सबै चिजहरू जुन। अनि हाम्रो इन्डक्सन प्रोग्राम थियो, 7 दिनको प्रोग्राम थियो होइन, 7 डेजको। त्यसमा चाहिँ 13जना, सबै 13जना थियौँ। अनि होल 7 डेजमा भयो। अनि त्यहाँबाट हाम्रो अब सबै डिपार्टमेन्टहरूको ब्रिफिङ, सबै डिपार्टमेन्ट हेड्सहरू आएर चाहिँ त्यहाँ होइन ब्याङ्कले के गर्छ कसो गर्छ सबै उयो गरिरहेको थियो। अनि यो त्यतिखेर मास्टर कार्ड भन्थ्यो क्या, त्यतिखेर चाहिँ कार्ड डिपार्टमेन्ट र कार्डहरू भन्दैन थियो, मास्टर कार्ड डिपार्टमेन्ट भन्थ्यो नोबेलमा होइन।
ओके।
अनि लास्टमा चाहिँ अब त्यहाँ डिपार्टमेन्ट सेलेक्ट गर्नलाई होइन, ल को को कुन कुन डिपार्टमेन्ट जाने भनेर गर्दाखेरि मास्टर कार्ड डिपार्टमेन्ट को जोइन गर्ने भन्दाखेरि त्यतिकै we raise hand क्या होइन, few of us we raise hand होइन गरेर। अनि त्यसपछि ल ओके मास्टर कार्ड डिपार्टमेन्ट, then we ended up in Mastercard department के, कार्ड डिपार्टमेन्ट होइन। अनि अब त्यतिखेर नोबेल ब्याङ्क वाज लिडर होइन, कार्डमा चाहिँ लिडिङै थियो। भर्खर एकदमै म्यानुअल थियो, इभन पिओएस मेसिनहरू आइसकेको थिएन होइन, एटिएम थियो। हामीले कसरी रन गर्थ्यौँ भने any bank branch banking service थिएन होइन। अनि जस्तो कान्तिपथ ब्रान्च, न्यु रोड ब्रान्च, दुईवटा ब्रान्चमा एटिएम थियो। त्यो एटिएम इन्डिभिजुअल ब्रान्चको लागि मात्र अपरेट हुन्थ्यो, त्यो पनि अफलाइन मोडमा होइन। बेलुका 3 बजी ब्याङ्क बन्द भएपछि एउटा त्यो फ्लपी डिस्कमा फाइल कपी गर्थ्यौँ, अन्त एटिएम स्टार भन्ने सफ्टवेयर हुन्थ्यो एटिएममा, त्यहाँ लगेर त्यो फ्लपी डिस्क चाहिँ हालेर ब्यालेन्स अपडेट गरिदिन्थ्यौँ होइन।
ओके।
अनि त्यो कार्ड कस्टमरले कार्ड लिएर 3 बजीपछि मात्रै उसले एटिएम चलाउनु पाउँथ्यो। अनि त्यसपछि भनौँ भोलिपल्ट बिहान 10 बजी चलाउनु पाउँथ्यो होइन। 10 बजी ब्याङ्क सुरु हुनुभन्दा अगाडि फेरि एटिएमबाट फाइल निकालेर, रिभर्स फाइल निकालेर चाहिँ ल्याएर यता कोर ब्याङ्किङमा ल्याएर चाहिँ, कोर ब्याङ्किङ नभन्नु त्यतिखेर ब्याङ्किङ नेप्सिस नोबेल सिस्टम भन्ने थियो, त्यहाँ चाहिँ इन्सर्ट गरेर चाहिँ अनि त्यो ब्यालेन्स अपडेट गरेपछि बल्ल काउन्टरबाट ट्रान्ज्याक्सन चेकबाट विथड्र गर्नु सक्थ्यो क्या, किन त्यो सिङ्क ब्यालेन्स सिङ्क गर्नु पऱ्यो नि त होइन।
ओके।
That's how started के होइन।
त्यसलाई हामीले अहिले भन्दाखेरि अब अफलाइनबाट चाहिँ अब भन्न यो अनलाइनतिर जाँदाखेरि जस्तो त्यसलाई अब मोरलेस अलिकति अफलाइन भनौँला, भनौँ भने चाहिँ अनलाइन चाहिँ तपाईँले चाहिँ कुन बेला चाहिँ सुरु गर्नुभयो त अनलाइन?
हजुर त्यसपछि नबिलले चाहिँ पुमरी भनेर होइन, पुमरीमा माइग्रेट गरेर नेप्सिस नबिल सिस्टमबाट होइन पुमरी माइग्रेट गर्यो। त्यो चाहिँ नेप्सिस चाहिँ डस बेस्ड सिस्टम थियो। अनि पुमरी माइग्रेट गरेपछि चाहिँ अनि त्यसपछि बल्ल एबिबिएस भने एनी ब्याङ्क ब्याङ्किङ सर्भिस भनेर सुरु भयो होइन।
राइट, हो।
भनेपछि त्योभन्दा अगाडि चाहिँ ब्याङ्कहरू पनि इन्टरलिङ्क थिएन क्या, कान्तिपथको कान्तिपथ ट्रान्जेक्सन गर्नु पर्थ्यो, न्युरोडको न्युरोडै ट्रान्जेक्सन गर्नु पर्थ्यो होइन।
हो
अनि एबिबिएस सुरु भयो, I think 99बाट एबिबिएस सुरु भयो होइन, 99 99 त्यतिखेर हामीले माइग्रेसनहरू काम पनि सुरु गरिरहेको थियो। अनि त्यसपछि बल्ल चाहिँ इन्टर ब्रान्च सर्भिस सुरु भयो होइन।
हो।
अनि पछि चाहिँ अब फिनाकल वेब बेस्ड होइन, कोर ब्याङ्किङ भएर सेन्ट्रलाइज ब्याङ्किङ सर्भिस आएपछि त अभियसली होइन अब 24x7 run हुन थाल्यो एटिएमहरू।
होइन, अनि कसरी चाहिँ तपाईँ फेरि यो कार इन्डस्ट्रीतिर चाहिँ यो टेक्निकल चाहिँ तपाईँ टेक्निकल ब्याकग्राउन्डको?
त्यो पनि इन्ट्रेस्टिङ छ। म खास जोइन कार्ड डिपार्टमेन्ट जोइन गर्दाखेरि, मास्टर कार्ड डिपार्टमेन्ट जोइन गर्दा म मार्केटिङमा जोइन गरेको। मार्केटिङ भनेको चाहिँ प्योरली यो मर्चेन्ट अक्वायरिङ थियो होइन।
ओके। अँ
अनि त्यतिखेर मर्चेन्ट अक्वायरिङ भनेको चाहिँ अब अहिलेको जेनेरेसनले सायद अब आजभन्दा 10 इयर्स अगाडि जेनेरेसनले त्यो देखेको छैन। त्यतिखेर म्यानुअल इम्प्रिन्टर मेसिन हुन्थ्यो कि, पस मेसिन थिएन होइन।
अँ अँ
अनि कार्ड कसरी एक्सेप्ट हुन्थ्यो भन्दाखेरि जस्तो मोस्टली त्यतिखेर ठमेल जहाँ टुरिस्ट बढी आउने ठाउँमा चाहिँ कार्ड युज हुन्थ्यो होइन। अनि ब्याङ्कले चाहिँ हामीले एउटा मेसिन प्रोभाइड गर्थ्यो, त्यो म्यानुअल मेसिन, जिपज्याप मेसिन भन्थ्यो होइन, इम्प्रिन्टर मेसिन।
अँ
अनि त्यतिखेर 3 लेयरको त्यो अटो कार्बन भएको चाहिँ सेल्स स्लिप हुन्थ्यो होइन।
ओके। अँ
अनि जब कस्टमर आउँछ, फरेनर आउँछ, अनि उसले चाहिँ I to pay by card भन्छ, अनि त्यो मर्चेन्टले त्यो कार्ड लिएर अनि त्यो इम्प्रिन्टरमा राख्थ्यो होइन।
अँ
अब सरप्राइजिङली त्यो जुन क्रेडिट कार्डमा चाहिँ एम्बोस क्यारेक्टर हुन्छ नि होइन, that is for that reason के त्यतिखेरकोमा होइन, त्यो उठेको चाहिँ एम्बोस क्यारेक्टर हुन्थ्यो होइन।
हो, उठेको हुन्छ अलिकति। अँ अँ अँ
अनि त्यो कार्ड राखेर त्यसमाथि त्यो 3 लेयरको स्लिप राखेर, अटो कार्बन स्लिप राखेर प्रेस गरेपछि त्यो कार्डको इम्प्रिन्ट अनि कस्टमरको नेम, त्यो कार्डमा इम्प्रिन्ट भएको नेम अनि एक्सपायरी डेट होइन, त्यो चाहिँ त्यसमा प्रिन्टमा आउँथ्यो।
अँ
अनि त्यो स्लिप आएपछि अनि कस्टमर चाहिँ मर्चेन्टले चाहिँ ब्याङ्कमा फोन गर्थ्यो। हाम्रो चाहिँ 24x7 call centre हुन्थ्यो, अथराइजेसन सेन्टर भन्थ्यो हामीहरू होइन।
अँ त्यो बेलामा? अँ
अब हामी पनि ड्युटीमा हुन्थ्यो, कहिले राति ड्युटीमा हुन्थ्यो, कहिले दिउँसोमा हुन्थ्यो होइन। अनि अथराइजेसन सेन्टरमा कल गर्थ्यो। अनि कल गरेपछि उसले चाहिँ कार्ड नम्बर, 16 डिजिटको card number, expiry date, amount अनि सिबिबी नम्बर जुन पछाडिको प्रिन्ट भएको त्यो चाहिँ फोनमा भन्थ्यो होइन।
अँ अँ
भनेपछि हामीले त्यहाँ रजिस्टरमा लेख्दै अनि एउटा हातले लेख्दै अर्को हातले चाहिँ टेलेक्समा होइन, त्यतिखेर अथराइजेसन लिने चाहिँ टेलेक्स थियो क्या।
अँ अँ
अब अहिलेको जुन टेलेक्स देखेको पनि छैन होला होइन। टेलेक्स चाहिँ अनि त्यहाँबाट हाम्रो सिङ्गापुरको सिटी ब्याङ्कमा कनेक्ट हुन्थ्यो। अनि त्यो उसले चाहिँ खर्र गरेर अनि त्यो कार्डको भ्यालिडेसन गर्थ्यो होइन, उसको अब स्टेट ब्याङ्क किनभने सिङ्गापुरबाट त they are connected होइन।
अँ अँ
अनि उसले चाहिँ त्यो कार्ड पठाएर त्यो अमाउन्टको लागि अप्रुभल कोड भनेर अथराइजेसन कोड, जस्तो अहिले पस मेसिनमा प्रिन्ट गर्दा त्यो अप्रुभल कोड भनेर 6 डिजिट कोड हुन्छ, त्यो कोड चाहिँ उसले दिन्थ्यो होइन।
अँ अँ
अनि उसले त्यो टेलेक्समा दिएपछि अनि हामीले त्यो कोड चाहिँ मर्चेन्टलाई पास अन गरिदिन्थ्यौँ। अनि मर्चेन्टले चाहिँ त्यो कोड त्यो सेल्स स्लिपमा लेखेर भोलिपल्ट चाहिँ अथवा पर्सिपल्ट जति सेल्स स्लिप गरेको त्यो स्लिपलाई कम्बाइन गरेर एउटा समरी स्लिप भरेर ब्याङ्कमा आएर बुझाउँथ्यो होइन, पैसा क्लेम गर्नलाई।
ओके। ए अँ
अनि ब्याङ्कमा बुझाएपछि अनि हामीले चाहिँ त्यो स्लिप भेरिफाई गरेर त्यो ओरिजिनल अथराइजेसन रजिस्टरसँग चेक गरेर सबै त्यो अथ कोड जेन्युन हो कि होइन चेक गरेर होइन, अनि त्यो सेल्स स्लिप चाहिँ त्यतिखेरको डस बेस उसमा चाहिँ पिसमा इन्ट्री गरेर त्यसबाट हामीले दुईवटा फाइल निकाल्थ्यौँ।
अँ
एउटा चाहिँ मास्टर भिजालाई क्लेम पठाउनलाई हामी आउटगोइङ फाइल भन्थ्यौँ होइन, अनि अर्को चाहिँ मर्चेन्टलाई पेमेन्ट गर्नुको लागि कोर ब्याङ्किङ फाइल भनेर दुईवटा फाइल निकाल्थ्यौँ होइन, फ्लपी डिस्कमा 1.44 MBको फ्लपी डिस्कमा।
अँ ओके। अँ अँ
र त्यो सेटलमेन्ट चाहिँ कसरी हुन्थ्यो नि, करिब करिब एक दिनमा चाहिँ 70-80वटा फ्लपी डिस्क हुन्थ्यो। अनि त्यो डिएचएलमा हालेर अनि हामी सिङ्गापुर पठाउँथ्यौँ भिजालाई अथवा मास्टर कार्डलाई होइन।
ओके। अँ
अनि उनीहरूले त्यहाँ प्रोसेस गरेर पेमेन्ट आउँदाखेरि चाहिँ त्यतिखेर करिब करिब 7 देखि 15 दिन लाग्थ्यो पेमेन्ट आउनलाई होइन। अनि म ब्याङ्कलाई चाहिँ मर्चेन्टलाई चाहिँ ब्याङ्कले नेक्स्ट डे पेमेन्ट गरिदिन्थ्यो होइन।
पहिला दिइहाल्छ नि। अँ
अनि त्यसपछि हाम्रो ब्याङ्कको पेमेन्ट चाहिँ पछि उताबाट आउँथ्यो, अनि पछि रिकन्साइल गरेर सेटलमेन्ट गर्थ्यौँ।
मलाई
That is how it started के कार्डको बिजनेस है।
यो अहिले सुन्दाखेरि चाहिँ अलिकति के भन्छ भन्दा कस्तो खालेको टेक्नोलोजी रहेछ त्यो बेलामा होइन।
एक्ज्याक्टली।
अब अहिले हामी पुरा अनलाइनमा इन्स्टेन्टली चाहिँ के भन्छ रिकन्सिलिएसन गर्न सकिने इन्भाइरोमेन्टमा गइसकेको टेक्नोलोजी र त्यो ब्याक हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ अब त्यो जुन जुन जेनेरेसनले चाहिँ जुन हिसाबमा लिएर आयौँ, अब अहिलेको कन्टेक्स्ट हेर्ने हो भने त अहिले धेरै अब त्यसमा हामी अझ प्रवेश गरौँला अनि कहाँ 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 के के गरिरहनु भएको छ भने।
हजुर,
तर त्यो त्यसपछिको जुन भनौँ अब यो कार इन्डस्ट्री नै भनौँ अहिलेको लागि, अब त्यो बेलामा अब अहिले पछि
पेमेन्ट इन्डस्ट्री बेसिकली, पेमेन्ट industry हजुर।
पेमेन्ट इन्डस्ट्रीमा चाहिँ एउटा लिपफ्रग जस्तो त देख्यौँ नि हामीले पछिल्लो चरण होइन। तर मलाई पनि मेरो एक्सपिरियन्स पनि एकदमै कम थियो होइन, इन टर्म्स अफ तपाईँकै कन्टेम्पोरेरी साथीहरू चाहिँ होइन अब यो इन्डस्ट्रीमा अलिकति बढी चलेको होइन। अब नामै लिनु पर्दा कि प्रणव दाई होइन, उहाँको अन्डरमा बसेर मैले काम गर्ने पनि मौका पाएँ।
इनफ्याक्ट हामी एकै दिन जोइन गरेको नबिल ब्याङ्कमा।
ओ।
त्यही ब्याचमा जोइन गरेको।
को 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 थियो? सुरेश दाई पनि हुनुहुन्थ्यो क्या त्यो बेला?
सुरेश, अनिस, प्रणव, म, अनि त्यसपछि अरू साथीहरू पनि थियो होइन, तर कार्डमा चाहिँ हामीहरू जोइन गऱ्यौँ। अनि अर्को एकजना साथी पनि त्यो चन्द्र, ऊ चाहिँ अहिले इङ्ल्यान्डमा is professor युनिभर्सिटीमा होइन।
ए। त्यो र त्यो के भन्छ, एउटा हुन्छ नि स्कुल मेट भने जस्तो, अनि यो ब्याङ्क मेट तपाईँहरूको।
त्यही भएर हामी अहिलेसम्म पनि हामी are very good friends, not only us, our family होइन। त्यसपछि किड्सहरू पनि they are become friend now.
त्यही भने मैले त्यो हेर्दाखेरि तपाईँहरूको जुन फेस फेसेसको हेर्दाखेरि देखिन्छ कि मलाई त्यो एउटा रिलेसनसिप, यो बन्डिङ चाहिँ तपाईँहरूको जस्तो जुन भन्छ नि दोस्ती हुन्छ नि, त्यो दोस्ती चाहिँ इन्डस्ट्रीमा अलग्गै एउटा ब्याङ्किङ इन्डस्ट्रीमा अलग्गै गनिन्छ पनि कि देखिन्छ पनि।
हजुर,
त्यो एउटा ग्रुप ब्याच भन्छ नि, आर्मीमा ब्याच भने जस्तै त्यो ब्याचमेट देखिन्छ।
ब्याचमेट
तर फेरि के भन्छ, यो इन्डस्ट्रीलाई यही चार पाँचजना ग्रुपले नै अलिकति के भन्छ पुस गरेर यो ठाउँमा ल्याएको होला भन्छु कि म चाहिँ। त्यसरी नै, किनभने त्यो लेभलको नलेज र त्यो लेभलको एक्सपर्टिज चाहिँ प्रोभाब्ली अब भनौँ, मैले अघि पनि भनेँ, पहिलो जेनेरेसनमा भनौँ अलिकति सिनियरहरू थियो जसले चाहिँ गाइड र लिडरसिपको रोल प्ले गर्यो, तर एक्जिक्युसन र त्यो हुन्छ नि हातै चाहिँ भनौँ काम गर्ने चाहिँ स्केल अप गर्ने चाहिँ तपाईँहरूकै जेनेरेसनले होला, जुन नलेज तपाईँहरूले गेन गर्नुभएको छ होइन, त्यो चिज चाहिँ म देख्छु।
स्केल अप हुनलाई चाहिँ। हजुर
तर अब त्यसपछिको जुन भनौँ अब इनोभेसन चाहिँ तपाईँहरूले के के देख्नुभयो, के के चाहिँ इनोभेसन चाहिँ गर्नुभयो जुन इन्डस्ट्रीमा यही ठाउँमा बसेर नेप्लिज ब्याङ्कपछि पनि फेरि अरू अरू ब्याङ्कहरूमा पनि जुन भनौँ तपाईँहरू जानुभयो होइन, अनि जुन जुन ब्याङ्कमा गयो सबै ब्याङ्कमा चाहिँ यही कार्ड र यो नयाँ टेक्नोलोजीहरूलाई एडप्ट गर्यो, के के इनोभेसन चाहिँ देख्नुभयो त्यसपछिको?
हजुर, बेसिकली आफ्टर 2000 होइन, 2000 I think not only here, globally हेर्दा पनि हाम्रो टेक सेक्टरमा चाहिँ एकदमै म्यासिभ चाहिँ डेभलपमेन्टहरू भयो होइन। अनि त्यसको इम्प्याक्ट चाहिँ यो पेमेन्टमा पनि, स्पेसली पेमेन्ट र डिजिटल ब्याङ्किङमा पनि होइन, ठुलो इम्प्याक्ट त्यसले चाहिँ इम्प्याक्ट गर्यो। अब त्यसपछि हामीले अघि मैले भने जस्तो भन्नुपर्दाखेरि जुन अनलाइनहरू होइन, जस्तो पस मेसिन, फर्स्ट टाइम हामीले पस मेसिन सुरु गऱ्यौँ 98 99मा होइन। त्यतिखेर ठुलो यत्रो ठुलो चाहिँ त्यो हाइपरकम भन्ने मेसिन थियो होइन।
ए।
अनि त्यो चाहिँ टेलिफोन लाइनबाट कनेक्ट हुन्थ्यो। अब जुन हामी त्यो म्यानुअलबाट सिफ्ट भएर चाहिँ हामी त्यसमा आयौँ कि, अनि त्यतिखेर टेलिफोन लाइन PS10 लाइनमा कनेक्ट हुन्थ्यो, अनि टाटा टु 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 गर्दै कनेक्ट गरेर चाहिँ अनि त्यो मेसिनले चाहिँ प्रिन्ट गर्थ्यो।
अँ। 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 अँ।
हामीलाई त वाउ it's amazing होइन, पहिला त्यस्तो फोनबाट चाहिँ गर्नु परेको होइन, म्यानुअली गरेर चिज त अब त मेसिनले विदिन सेकेन्ड चाहिँ कल होइन, त्यो अथराइजेसन कोड दिने।
अँ।
अनि मर्चेन्ट्स अल्सो ह्याप्पी। त्यतिखेर स्पेसली यो फाइभ स्टार होटल्सहरू जहाँ चाहिँ टुरिस्टको फ्लो हुन्थ्यो होइन, उनीहरूको त एकदमै टाइम सेभिङ भयो चेकआउटको टाइममा चाहिँ। अदरवाइज त चेकआउटको टाइममा चाहिँ होइन, त्यो म्यानुअल अथराइजेसन लिँदाखेरिको टाइमिङहरूदेखि लिएर अनि अटोमेटिक मेसिनहरू आयो होइन।
अँ।
अनि त्यसपछि rapidly we deployed that machine. त्यतिखेर प्रोबेब्ली नबिल, हिमालयन ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ भनौँ न मार्केटमा उ गरिरहेको थियो होइन, अक्वायरिङ गरिरहेको थियो, अक्वायरिङ बिजनेस। अनि त्यसपछि अब एटिएम पनि जुन हाम्रो यो कोर ब्याङ्किङ होइन, कोर ब्याङ्किङ चाहिँ लाइभ हुन थाल्यो ब्याङ्कहरूमा, कोर ब्याङ्किङ लाइभ हुन थालेपछि त्यतिखेर मोस्टली पुमरी होइन, पुमरी चाहिँ ब्याङ्कहरूले इम्प्लिमेन्ट गरिरहेको थियो। अनि एटिएम पनि अनलाइन हुन थाल्यो होइन, 24x7 हुन थाल्यो। अनि त्यसपछि अलिकति चाहिँ gap in the sense digital पेमेन्ट्समा चाहिँ होइन, किनभने मोबाइल अलिक पछि आयो नि त। मोबाइल चाहिँ I think 2008-9बाट चाहिँ त्यतिखेर मोबाइल थियो, तर जुन यो स्मार्टफोन्सहरूको जब पेनिट्रेसनहरू, अनि त्योभन्दा अगाडि कतिपय ट्रायल एन्ड एरर पनि भयो नि होइन, जस्तो अब एसएमएस बेस्ड ब्याङ्किङहरू भन्यो होइन, युएसएससी बेस्ड भन्यो होइन, तर it's not user friendly क्या मेरो आफ्नो एक्सपिरियन्समा।
अँ। हो।
त्यसले गर्दा त्यो स्केल अप हुन सकेन क्या होइन। म चाहिँ जहिले पनि के भन्छु भने कुनै पनि चिज हामी कस्टमरलाई चाहिँ दिँदैछौँ भनेदेखि it's not like what we are offering them के, what they need होइन।
हो।
हामीले त जे पनि अब हामी त अलिकति टेक स्याभी यो ओहो यस्तो चल्छ यो भनेर गर्न सक्छौँ, तर एन्ड युजर को हो हाम्रो होइन, टार्गेट ग्रुप को हो, किनभने one size doesn't fit all भन्छ नि होइन।
अँ।
अब अहिले नै मैले देख्छु जस्तो मोबाइल ब्याङ्किङहरू गर्दाखेरि सबै एउटै मोबाइल ब्याङ्किङ दिएको छ कि होइन।
हो।
अब इभन मै अब probably I'm just reaching 50 होइन, अब यसो हेर्नु पऱ्यो भने चस्मा लाउनु पर्ने हुन्छ फन्टहरू के होइन।
अँ। अँ। अँ।
अब त्यो हिसाबले चाहिँ डिजाइन गरेको छैन अहिले पनि होइन। म चाहिँ जहिले के सोध्छु भने युजरलाई चाहिँ एक्सेप्टेन्स हुनु पऱ्यो, अनि बल्ल त्यो चिज चाहिँ चल्छ, युज हुन्छ होइन।
हो।
जस्तो अब there are so many fancy things in mobile app अहिले होइन, ब्याङ्कहरूको हेऱ्यो भने अरू अर्को हेऱ्यो भने, तर probably customer age over 60 don't need all those things होइन। र कस्टमर एज यो जुन जेन्जीहरूलाई they don't need all those things, bill पेमेन्ट्सहरू यताउता होइन। So we need to segregate त्यो होइन। अनि त्यो हिसाबले चाहिँ मेरो विचारमा 2000देखि 2008-9सम्म चाहिँ हामीले यो कार्ड्स र उसमै नै हामी बढी फोकस थियौँ होइन, सबै ब्याङ्कहरू होइन फोकस थियो। अनि त्यतिखेर चाहिँ हाम्रो यहाँ लोकल नेटवर्कहरू केही थिएन होइन, यो सबै
2008सम्म कि 9 10सम्म?
2008 9सम्म चाहिँ मोबाइल त्यति पेनेट्रेट भइसकेको थिएन म अहिले आउँला त्यसमा पनि अलिकति हामीले अरूहरू पनि ट्रायल गरेका थियौँ, जस्तो त्यो हेलो पैसा भनेर गरेका थियौँ होइन, साउन्ड बेस।
थिएन। राइट। हो, हो।
अब त्यो किन मेरो हिसाबमा किन फेल भयो होइन, स्केल अप हुन सकेन।
अँ,
अब एजेन्ट ब्याङ्किङको ब्रान्च ब्याङ्किङहरू सुरु भएको थियो होइन, त्यसको आफ्नै प्रोज एन्ड कन्सहरू छ होइन।
हो।
अनि 2003मा चाहिँ I join investment bank. त्यतिखेर इन्डोस्विस ब्याङ्क चाहिँ अब नेपाली प्रमोटरहरू लिएर चाहिँ चेन्ज टु इन्भेस्टमेन्ट ब्याङ्क होइन।
उम्, उम्,
अनि त्यतिखेर अब ब्याङ्कको भिजन, ब्याङ्कको ऊ सबै अब नयाँ ब्याङ्क होइन, लिडरसिपको भिजनहरूले गर्दाखेरि we were very aggressive on card र we first time launch debit card।
अँ,
त्योभन्दा अगाडि डेबिट कार्ड थिएन होइन, एटिएम कार्ड भनेर थियो, जुन मैले अघि भने नै पुरा पहिला नबिल ब्याङ्कहरूमा चाहिँ त्यो स्ट्यान्ड लोनमा चल्ने एटिएम कार्ड थियो।
ओके।
तर 2003मा इन्भेस्टमेन्ट ब्याङ्कमा सुरु गर्दा चाहिँ हामीले डेबिट कार्डबाट सुरु गऱ्यौँ होइन।
अँ,
त्यो पनि भिजा इलेक्ट्रोन डेबिट कार्ड पनि फर्स्ट टाइम सुरु गऱ्यौँ होइन, त्यो सुरु गऱ्यौँ।
ओके। अँ,
अनि त्यहाँ चाहिँ हामीले अलिकति फरक तरिकाले डेबिट कार्ड चाहिँ अब अलिकति क्रेजी क्रेजी हिसाबले नै लन्च गऱ्यौँ कि हामीले।
अँ,
जस्तो अब एउटा क्याम्पेन गरेको थिएँ मैले होइन, हामीले टुगेदर विथ कान्तिपुर होइन, त्यो हामीले कार्ड प्रिन्ट गरेर कान्तिपुरको सब्सक्रिप्सनमा कान्तिपुरको जुन डेलिभरी बोयहरूले घर घरमै कार्ड लगेर डेलिभरी गरिदिने त्यो होइन।
ओके।
त्यो चाहिँ प्रि प्रिन्टेड कार्ड थियो, प्रि पर्सनलाइज कार्ड थियो होइन। अनि त्यतिखेर हाम्रो एजम्सन के थियो भने 1 रुपियाँ भन्ने अकाउन्ट लन्च गरेको थियो ब्याङ्कले होइन, 1 रुपिज अकाउन्ट भएर म्यासिभ भएको थियो होइन।
अँ, अँ, त्यो म्यासिभ भएको थियो त्यो।
अनि त्यतिखेर मेरो विचारमा झन्डै 3 लाख कार्ड हामीले त्यसरी डिस्ट्रिब्युट गरेको थियौँ कि त्यो सब्सक्राइबरहरूलाई सबै त्यो उसमा हालेर घर घरमा जाँदाखेरि उनीहरूले फाल्ने, कति कार्ड बाटोमा पनि फालिरहेको थियो होइन।
ओके।
तर कस्तो भने हाम्रो ऊ चाहिँ के थियो भने टार्गेट चाहिँ customer need to be aware होइन।
अँ,
अनि उनीहरूले पाएपछि ए के हो भनेर उनीहरूले ट्राई गर्छ। र त्यतिखेर त म्याक्स स्वाइप कार्ड थियो, त्यो चिप कार्ड पनि थिएन, त्यसले गर्दा cost was not that high होइन, म्याक्स स्वाइप कार्डको पनि। अनि त्यहाँबाट प्रोसेस सिम्पल थियो, जो कस्टमरले कार्ड पाएपछि उसले चाहिँ कुनै पनि नजिकको इन्भेस्टमेन्ट ब्याङ्कमा आएर चाहिँ they can open account, अनि त्यो card will be linked to that account होइन।
okay. A.
अब अरू कार्डहरू चाहिँ सर्टेन टाइमपछि नआएको कार्डहरू चाहिँ we destroy those card भनौँ, ब्याकेन्ड सिस्टममा हामीले हटाइदियौँ।
अँ,
सो त्यो कार्ड चाहिँ कसले पाए पनि कोही ब्याङ्कमा आएन भने सोभिनियर जस्तो राख्ने मात्रै भयो। अब कतिपय we saw like they throw into होइन, बाहिर पनि फालिदिरहेको थियो अब थाहा नभएको मान्छेले। तर That was I think अब डिफ्रेन्ट उसले डिफ्रेन्ट पर्सपेक्टिभ लिन्छ, तर हाम्रो उसमा चाहिँ that was quite successful होइन।
अँ। त्यो त खतरा रिभोल्युसन हो नि त।
किन ब्रान्डिङको हिसाबले अब कान्तिपुरको फ्रन्ट पेजमा जहिले पनि आउँथ्यो, because we associate with कान्तिपुरको त्यो त्यतिखेर कार्ड जित्नुहोस् कि समथिङ क्याम्पेन थियो होइन, त्यो क्याम्पेन एसोसिएट गरेको थियौँ।
अँ,
So brand was always on front page of Kantipur के।
ए, खतरा क्याम्पेन रहेछ त्यो त। त्यो त ठुलो।
त्यसले गर्दाखेरि I believe investment ब्याङ्कमा नम्बर अफ अकाउन्ट बढाउनलाई अनि नम्बर अफ कार्ड बढाउनलाई र which is paying till now जुन एनुअल फीहरू, कार्डको फीहरू होइन चार्ज गरेर त्यो भोल्युममा card issue, debit card issue गरेर चाहिँ which is paying till now जस्तो लाग्छ कि मलाई चाहिँ।
अँ, अँ, खतरा थियो त्यो, मलाई थाहा थिएन अहिले बल्ल त्यो हिस्ट्री कोट्याउँदै गइसकेपछि बल्ल थाहा भयो। तर पनि के भन्छ, अहिलेको कन्टेक्समा हामीले हेर्ने हो भने चाहिँ तपाईँले कसरी हेरिरहेको छ? जस्तो तपाईँले विदेश पनि जानुभयो होइन, अनि त्यसपछि नेपालमा पनि बस्नुभयो, अब इन्टरनेसनलको प्र्याक्टिस पनि छ। हामी नेपाल र बाहिरको कम्पेयर गर्ने हो भने चाहिँ हामी यो ब्याङ्किङ इन्डस्ट्रीमा टेक्नोलोजीलाई एडप्ट गर्नेमा चाहिँ कुन लेभलमा छ जस्तो लाग्छ?
हामीहरू फोर फ्रन्टमै छौँ। इनफ्याक्ट मैले भने नि technology wise we are quite ahead than other। अब मैले स्पेसली हेर्दाखेरि डेभलप कन्ट्री त भन्दिनँ होइन, तर यो साउथ इस्ट एसियाको कन्ट्रीहरू हेर्ने हो भने इभन इन्डिया पनि होइन, हामी we are quite early के।
अँ, उम्,
जस्तो कोर ब्याङ्किङहरू युज गर्नलाई, एटिएमहरू युज गर्नलाई, सिटिएम क्यास डिपोजिट मसिन्सहरू युज गर्नलाई होइन, अथवा कार्ड इस्यु गर्नलाई, अथवा मोबाइल ब्याङ्किङमा we are ahead होइन। तर हाम्रो यहाँ च्यालेन्ज के भने स्केल अप हुन सकेन क्या, इनोभेसन हुन सकेन होइन।
उम्,
We just continued what we had होइन, र त्यसलाई चाहिँ अब भल्युम छैन भन्यो भने हाम्रै पपुलेसन साइजको कन्ट्रीहरूमा राम्रै चाहिँ पेनिट्रेसनहरू भएको छ होइन।
उम्, उम्,
अलिकति मेरो विचारमा चाहिँ स्केल अप चाहिँ गर्न नसकेकै हो होइन।
उम्,
We always tried के, ट्रायल गऱ्यो, ट्राई गऱ्यो होइन, अनि पछि चाहिँ त्यसलाई छोडिदियो, फेरि नयाँमा जम्प गऱ्यो। गर्दाखेरि प्रब्लम कन्सिस्टेन्सी नभएर पनि हो कि होइन। त्यसले गर्दा पनि अब अहिले हामीले हेऱ्यौँ भने प्रोभाब्ली कस्टमर एक्विजिसनको साइडमा चाहिँ fintechs are ahead than banks होइन।
हो।
त्यतिखेर त अब च्यालेन्ज पनि थिएन, ब्याङ्कलाई अलिकति एउटा कम्फर्ट जोन थियो जस्तो लाग्छ है मलाई चाहिँ होइन।
अँ। जस्तो मैले तपाईँलाई एउटा कुरा जस्तो मलाई के लागेको थियो भने तपाईँ not only अब भन्न नेप्ली ब्याङ्कबाट यता इन्भेस्टमेन्ट ब्याङ्क आउनुभयो, इन्भेस्टमेन्ट ब्याङ्कबाट पनि अर्को ब्याङ्क सिद्धार्थ जानुभयो, सिद्धार्थबाट चाहिँ त्यसपछि Myanmar जानुभयो होइन।
सिद्धार्थ, I went to Myanmar.
के थियो त्यो चाहिँ किन यसरी चाहिँ के भन्छ तपाईँको?
यस्तो है, अब सरप्राइजिङली मेरो करियर चाहिँ सबै ब्याङ्कमा चाहिँ 5 years 5 years 6 इयर्सको भएको छ होइन।
अँ,
र I'm thankful also होइन, किनभने अब लोयल्टी यो भन्ने कुरा आफ्नो ठाउँमा होला होइन, तर If you want to move ahead होइन, लर्न मोर होइन, अदरवाइज you get stuck होइन।
हो।
तर नबिल ब्याङ्कमा काम गर्दाखेरि हामीले एक लेभलको गऱ्यौँ। अब त्यतिखेर जुनियर एसिस्टेन्टबाट एसिस्टेन्ट, सिनियर अफिसर होइन, त्योसम्म ऊ भएको जुनियर अफिसरसम्म भयो होइन, एक लेभलको गरियो। तर you cannot make decisions आफ्नो हिसाबले मुभ गर्नलाई होइन। अनि त्यो एक्सपिरियन्सले जब एनआइबी गयो, एनआइबीमा चाहिँ I did notably two things के मेरो हिसाबमा होइन। एउटा चाहिँ हामीले we lunch debit card र त्यो फर्स्ट टाइम गऱ्यौँ। अर्को चाहिँ के गऱ्यौँ भने एनपिएन नेटवर्क भनेर होइन, नेसनल पेमेन्ट नेटवर्क भनेर सेटअप गऱ्यौँ कि होइन।
त्यो राम्रो थियो, हो।
त्यो भनेको चाहिँ त्यतिखेर किन त्यो आयो भनेर भन्दाखेरि मैले अघि पनि भने त्यो नेपालभित्र चाहिँ इन्टरअपरेबिलिटी थिएन क्या होइन।
थिएन, राइट।
ब्याङ्कहरूको बिचमा चाहिँ इन्टरअपरेबिलिटी थिएन। भिजा कार्ड इस्यु हुन्थ्यो, debit card first time investment bank launch गर्यो, अरूले क्रेडिट कार्ड गरिरहेको थियो र अल ट्रान्ज्याक्सन चाहिँ त्यतिखेर चाहिँ भाया भिजा चाहिँ राउट हुन्थ्यो होइन, राउट हुन्थ्यो।
हो।
अनि त्यतिखेर हामीले फर्स्ट टाइम चाहिँ भिजालाई चाहिँ हामीले यो एसोसिएट मेम्बर भन्ने कन्सेप्ट सुरु गऱ्यौँ कि भिजा कार्डसँग होइन।
ओके।
एसोसिएट मेम्बर भन्ने कन्सेप्ट सुरु गऱ्यौँ। त्यो चाहिँ के हो भने भिजाको बेसिकली मेम्बरसिप टाइप हेऱ्यो भने भिजा मास्टर कार्डको तिनवटा क्याटेगोरीको हुन्छ उनीहरूको। एउटा प्रिन्सिपल भन्छ होइन, विथ फुल फ्लेज मेम्बरसिप होइन, त्यसको cost is very high, annual fee only is $50,000 plus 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 त्यो भ्याटको सेटअपहरू होइन, millions, we are talking about millions dollars to setup.
एउटा
अनि सेकेन्ड चाहिँ एसोसिएट मेम्बर हुन्छ र थर्ड चाहिँ को ब्रान्ड र एफिनिटी मेम्बरसिप भन्ने हुन्छ होइन। अनि त्यतिखेर च्यालेन्ज कस्तो भयो भने चार पाँचवटा ब्याङ्कहरूलाई, पाँच सातवटा ब्याङ्कहरू जो कमर्सियल ब्याङ्कहरू थियो, उनीहरूलाई चाहिँ they can afford associate membership होइन, $20,000 per year fee हुन्थ्यो, प्लस प्लस त्यो सेटलमेन्टहरूको यताउता हुन्थ्यो। अनि त्यो चाहिँ कमर्सियल ब्याङ्कले चाहिँ अफोर्ड गर्न सक्ने भयो र we started त्यो भिजा एसोसिएट मेम्बरसिप भनेर हामीले चाहिँ ब्याङ्कले, इन्भेस्टमेन्ट ब्याङ्कले एउटा लेभलमा इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरिसकेको थियो होइन। त्यही इन्फ्रास्ट्रक्चर जो स्विचहरू पेमेन्ट सिस्टमहरूमा चाहिँ लेभरेज गरेर हामीले चाहिँ अरू ब्याङ्कहरूलाई त्यहाँ होस्ट गरायौँ होइन। जुन चाहिँ हामी नर्मली बाहिरभन्दा टिपिपी भन्छौँ, थर्ड पार्टी प्रोसेसर भन्छौँ, त्यो चाहिँ इन्डिपेन्डेन्ट हुन्छ। यहाँ चाहिँ ब्याङ्कले नै अपरेट गरेको र प्रिन्सिपल मेम्बर चाहिँ इन्भेस्टमेन्ट ब्याङ्क भएको भएर सबै जति पनि एसोसिएट ब्याङ्कहरूको चाहिँ रिस्क, सेटलमेन्ट रिस्कहरू चाहिँ एगेन्स्ट भिजाको लागि चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कले नै लिएर चाहिँ त्यो कन्सेप्ट सुरु गर्यो र Visa also agreed that time होइन।
लिने।
अनि सुरु गऱ्यौँ। तर पछि कस्तो भयो भने अब त्यतिखेर त तपाईँको यहाँ हेऱ्यो भने ब्याङ्कहरू कति 32वटा ब्याङ्कहरू थियो, भइसकेको थियो। डेभलपमेन्ट ब्याङ्क्सहरू प्रब्लली 100+ डेभलपमेन्ट ब्याङ्क्सहरू थियो, फाइनेन्स कम्पनीजहरू 200-300 प्लस थियो होइन। अनि ग्रेजुअली डिमान्ड आउनु थाल्यो क्या, अब सबैलाई एटिएम राख्नुपर्ने, नयाँ प्रडक्ट कार्ड इस्यु गर्नुपर्ने होइन, अब नेपाल इन्डियामा युज गर्ने कार्ड इस्यु गर्नुपर्ने, अकाउन्ट एट्र्याक्ट गर्नुको लागि त्यो सुरु हुन थाल्यो।
सेकेन्ड पनि टेक्नोलोजी।
अनि everyone start asking for त्यो कार्डको लागि होइन। अनि त्यतिखेर भिजाले के गरिदियो भने no no, because of risk you cannot go on below certain उसको एसेट साइजको ब्याङ्कहरूमा चाहिँ we don't want to go, we cannot go भनेर एसेट मेम्बरसिप लागि भनेर त्यो भन्यो क्या, मेम्बरसिप नदिने भन्यो होइन। अनि what next होइन, किनभने हाम्रो कन्ट्रीमा हो, नेपालभित्र हो, सेन्ट्रल ब्याङ्कले रेगुलेट गरेको इन्स्टिट्युसनहरू हो, उनीहरूले इन्भेस्टमेन्ट ब्याङ्कलाई काउन्टर ग्यारेन्टीहरू दिएको छ होइन, भनौँ न कमर्सियल ब्याङ्कले ग्यारेन्टीहरू दिएको छ, सबै गरेको छ, because we know this market नि त। अब भिजाले त्यहाँ बसेर त यहाँको मार्केट थाहा हुँदैन है चाहिँ, there is need भनेपछि नि। अनि हामीले चाहिँ के गर्यौँ भने ल ओके एउटा लोकल नेटवर्क चाहिन्छ भनेर त्यो कन्सेप्ट गरेर चाहिँ हामीले एनपिएन भनेर नेसनल पेमेन्ट नेटवर्क भनेर सुरु गऱ्यौँ होइन। त्यतिखेर चाहिँ अर्को चाहिँ एससिटी पनि थियो, एससिटी पनि थियो। एससिटीमा चाहिँ आफ्नै ब्रान्डमा कार्ड इस्यु भइरहेको थियो होइन। तर त्यतिखेर एससिटीको I think challenge was जस्तो भनौँ न त्यति ऊ भइसकेको थिएन होइन, एक्सेप्टेन्स भइसकेको थिएन।
विदिन नेपालमा मात्रै थियो।
हजुर अँ। अनि त्यो भिजाको डेबिट कार्डको लागि, भिजा को ब्रान्डको लागि बढी डिमान्ड चाहिँ किनभने त्यो card can be use in India क्या होइन, त्यो थियो।
इन्डिया।
अनि त्यसपछि चाहिँ ल अब हामीले यहीँ लोकल पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ अनि एनपिएन नेटवर्क सुरु गऱ्यौँ हामीले होइन। एनपिएन नेटवर्क सुरु गऱ्यौँ, त्यसमा चाहिँ अनि फाइनेन्स कम्पनीजहरू, डेभलपमेन्ट ब्याङ्क्सहरू सबै आयो। तर त्यसमा लिमिटेसन के थियो भने विदिन एनआइबिएलमा भएको जुन ब्याङ्कहरूको either Visa bank or NPN ब्याङ्कको नेटवर्कमा चल्दै थियो भने चाहिँ it was large that time. मेरो विचारमा 2008-9मा मैले इन्भेस्ट ब्याङ्क छोड्दाखेरि we have 10+ banks, commercial ब्याङ्क्सहरू थियो होइन, डेभलपमेन्ट ब्याङ्क्सहरू मोस्टली थियो, फाइनेन्स कम्पनीजहरू थियो होइन, र राम्रै भोल्युमकोमा चाहिँ कस्टमरहरू थियो त्यतिखेरसम्म होइन। अनि त्यो भयो, त्यो गरेपछि अनि मैले 2009मा again I left investment bank होइन, र I join Siddhartha bank होइन।
Okay.
The reason behind is again Siddhartha ब्याङ्कमा नबिल ब्याङ्कको टिम होइन, नयाँ टिम होइन, they came there अनि okay आज come and setup digital banking भनेर I got अब अफर होइन। अब एनआइबीमा पनि एउटा सर्टेन लेभलको भइसकेको थियो सेटअप
त्यो बेला अनि सुरेश दाई पनि सँगै जानुभयो कि?
होइन।
ए के?
सुरेश ग्लोबलमा थियो, होइन, अनि ग्लोबलमा थियो।
ओके। ए
अनि त्यसपछि अनि ल भने एनआइबी पनि अब सेटअप भइसकेको थियो होइन। मैले चाहिँ फेरि अलवेज मैले आफूलाई ब्याक हेरेँ भने चाहिँ कस्तो छ भने I always prefer building my team के होइन, र then I am free to move ahead, होइन।
हो।
अब मैले सबै चाहिँ मैले मात्रै जानेको छु भने मैले मात्रै गरिराखेँ भने I can never move, होइन।
होइन। हो।
एक ठाउँ स्टक भएर बस्ने हुन्छ, होइन। अनि मैले चाहिँ जहिले अब टिमहरू भनौँ न, अनि त्यहाँबाट त्यसपछि त्यहाँ एनआइबी छोडेर होइन, अनि I join Siddhartha bank, होइन। अब एनआइबी पनि obviously it's not only me, होइन। अब त्यहाँ अनिस थियो पहिला, पछि अनिस पनि छोड्यो, होइन। सो वेयर टिम, होइन, टिमले नै त्यो गर्दा त्यत्रो चाहिँ सेटअप गरेर गऱ्यो। अनि पछि सिद्धार्थ ब्याङ्क जोइन गरेँ। अनि सिद्धार्थ ब्याङ्कमा again I started from scratch। त्यतिखेर ऊ थिएन, कार्ड डिपार्टमेन्ट केही थिएन। अनि अलिकति नयाँ के गर्ने भन्दाखेरि okay, payment solution department PST भनेर गरौँ भने, अनि then PST started from Siddhartha Bank। अब अहिले कतिपय ब्याङ्कमा मैले देखाएको छु, they name that bank department as a PS payment service, payment solution PST department भनेर चाहिँ सुरु गऱ्यौँ।
ए। Payment service.
त्यसको भिजन चाहिँ के थियो भने अब पेमेन्ट सर्भिस भने not only card, अब जस्तो डिजिटल ब्याङ्किङ भने not only card, all digital पेमेन्ट्सहरू, all टाइपको चाहिँ भनौँ न हाम्रो सर्भिसहरू, डिजिटल सर्भिसहरू चाहिँ त्यसमा चाहिँ कन्सन्ट्रेट गर्ने यो डिपार्टमेन्ट भनेर त्यसरी we started, होइन। अनि त्यो पिएसटी सुरु गऱ्यो। अनि सिद्धार्थ ब्याङ्कको पनि अब पहिला त मैले एनआइबिएलकै हामीले एसोसिएट मेम्बरसिप लिएरै सुरु गऱ्यो, होइन, भिजाको लागि म यता जोइन भएपछि पनि। अनि इन the mean time अब फेरि अलिकति जहिले पनि त्यो के गरौँ के गरौँ भइरहन्थ्यो कि, किन डिजिटलको अलिकति I like के भने it's innovative के, होइन।
Innovative innovation.
You just need to think of, होइन, अब बाहिर के भइरहेछ, कहाँ चाहिँ पेन पोइन्ट छ, कहाँ रिक्वायरमेन्ट छ भनेर त्यो अलिकति चाहिँ जहिले नै सोचिरहने हुन्छ कि, होइन।
हो।
अनि के गर्ने के गर्ने भन्दा अनि त्यतिखेर च्यालेन्ज चाहिँ मैले एउटा के देखेँ भने अलिकति रुरल एरियामा चाहिँ ब्याङ्किङ चाहिँ एकदम च्यालेन्ज थियो कि, होइन। अब एक त हाम्रो त्यो कन्फ्लिक्टको टाइम थियो, होइन, ब्याङ्कहरू एकदमै खुम्चेर बसेको थियो, मेन मेन ठाउँहरूमा गएर बसेको थियो। अनि रिमोट एरियाहरूमा चाहिँ एकदमै च्यालेन्ज, होइन, अनि ब्याङ्किङको सर्भिसको च्यालेन्ज थियो। अनि अब के गर्ने भन्दाखेरि अनि I was going through some बाहिरको न्युजहरू यताउता गर्दाखेरि अनि यो ब्रान्चलेस ब्याङ्किङ भन्ने चाहिँ देखेँ कि मैले, होइन। अनि इन्डियामा चाहिँ त्यो एउटा फिनो भन्ने कम्पनीले चाहिँ लन्च गरेको, होइन, देखेँ।
हो।
अनि देखेपछि अनि मैले अलिकति त्यसमा वर्कआउट गरेँ, अलिकति गरेँ, होइन, रिसर्च गरेँ। अनि त्यसपछि रिसर्च गरेँ अनि मैले म्यानेजमेन्टलाई I presented, होइन, बोर्डलाई प्रेजेन्ट गरेपछि board was convinced, Siddhartha ब्याङ्कमा भेरी सपोर्टिभ, होइन, Siddhartha bank they are very supportive। अनि ल हुन्छ एक्सप्लोर गरौँ त भनेपछि then I went to India, होइन। इन्डिया गएर मैले म र एकजना साथी हाम्रो गएर इन्डिया गएर I spend around 15 days 20 days with that Fino team, होइन।
ए।
गाउँ गाउँमै गएर त्यहाँको इन्डियाको त्यो बेङ्गलोरको गाउँ गाउँमा गएर उनीहरूले कसरी काम गर्छ, एजेन्ट के हो कसरी, होइन, सबै गएर त्यहाँ हेरेँ, होइन। अनि हेरेँ क्वाइट इन्ट्रेस्टिङ, होइन।
ओके।
अनि त्यो चाहिँ बेसिकली के थियो भने त्यो स्मार्ट कार्ड, त्यतिखेर चिप कार्डहरू अब इभल्भ भइरहेको थियो, होइन, अनि स्मार्ट कार्ड प्लस अनि बायोमेट्रिक, होइन। अनि स्पेसली त्यो रुरल एरियामा च्यालेन्ज भनेकै डिजिटल ट्रान्ज्याक्सनमा सेक्युरिटी, होइन। अब पिन नम्बर भन्यो भने they are not literate, होइन।
हो।
सो पिन नम्बर उसले जसलाई पनि थाहा हुने, जसलाई पनि भनिदिने त्यस्तो हुने, होइन। अनि त्यहाँबाट त्यो क्वाइट इन्ट्रेस्टिङ, होइन, इन्ट्रेस्टिङ। अनि त्यसपछि अनि आएर अनि then we start developing model, business model, होइन, ब्रान्च ब्याङ्किङको। त्यतिखेर चाहिँ यहाँ ब्रान्च ब्याङ्किङ पनि थिएन, होइन। एभरेस्ट ब्याङ्कले सुरु गरेको थियो तर त्यो मोडलमा थिएन, होइन, त्यो स्मार्ट कार्ड त्यो मोडल होइन, त्यो फिनोकै मोडल चाहिँ उनीहरूले यहाँ गर्नु खोजिरहेको थियो। अनि then we started त्यो प्रडक्ट डिजाइनिङहरू सबै गरेर अनि हामीले फेरि त्यतिखेर अब एउटा इन्डियाको कम्पनीसँग वर्कआउट गऱ्यौँ, होइन। वर्कआउट गरेर त्यतिखेर अनि फर्स्ट टाइम चाहिँ हामीले के अरे, अनि लकिली एउटा कन्फरेन्स, सानो कन्फरेन्स जस्तो थियो, यो डोनर एउटा कन्फरेन्स थियो कि। अनि म यस्तै फाइनेन्सियल इन्क्लुजनको कन्फरेन्समा चाहिँ यहीँ पुल्चोकमा एउटा उसमा थियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ वर्ल्ड फुड प्रोग्रामको एकजना चाहिँ कलिग भेट भयो कि, कलिग भेट भएपछि अनि त्यहाँबाट कुरा गर्दै जाँदाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ कस्तो भने त्यो अलिकति उहाँहरूको त्यो प्रोग्राममा अहिले cash for food for work भन्ने प्रोग्राम उहाँहरूको, होइन, जहाँ चाहिँ त्यो रुरल एरियामा काम गराएर चाहिँ खाद्यान्न दिने के, होइन, खाद्यान्न दिने प्रोग्राम रहेछ।
ओके।
अनि त्यहाँ चाहिँ त्यतिखेर चाहिँ एउटा अलिकति इस्यु भइरहेको रहेछ कि त्यो एउटा जाजरकोटमा एउटा हैजा सैजा के के प्रब्लम भएर त्यो चामल चाहिँ कुया चामल बाँड्यो के के भनेर चाहिँ इस्यु भइरहेको रहेछ कि। अनि उहाँहरूले चाहिँ त्यसको अल्टरनेटिभ हेर्नु भएको रहेछ कि अब यो कसरी यसलाई चाहिँ यो फुडको सट्टा क्यास गर्ने, तर त्यहाँ क्यास कसले डिस्ट्रिब्युसन गर्ने भनेर। अनि कुरा यस्तै क्याजुअली त्यसै भएर त्यो कफी ब्रेकमा कुरा हुँदाखेरि अनि मैले यसो कुरा गर्दै जाँदाखेरि probably we can work on this model, होइन, किन हाम्रो पनि अहिले सुरु भर्खर ट्रायल जस्तो गर्न खोज्दैछौँ भनेपछि why not there, होइन, if they can support भएर। अनि त्यहाँबाट we started क्या।
ए।
अनि स्टार्ट गरेर अनि फर्स्ट ऊ चाहिँ हामीले दैलेखको पगनाथ भन्ने गाविसमा चाहिँ त्यो ब्रान्च ब्याङ्किङ हामीले सुरु गरेको together with World Food Program, होइन, वर्ल्ड प्रोग्राम सुरु गरेको।
Okay।
अनि त्यहाँ चाहिँ अब उहाँहरूको क्वार्टरली त्यो डिस्ट्रिब्युसन गर्ने, क्यास डिस्ट्रिब्युसन गर्ने, उहाँहरूले हामीलाई डाइरेक्ट हेड अफिस, वर्ल्ड फुडको हेड अफिसबाट I think Italy के अरेबाट यहाँ हामीलाई ट्रान्सफर गरिदिने। अनि यहाँ चाहिँ हामी त्यो सबैजनाको त्यहाँ गएर इनरोलमेन्ट गरेर, बायोमेट्रिकहरू इनरोलमेन्ट गरेर, कार्ड उहाँलाई इस्यु गरेर, त्यहाँ एजेन्ट बनाएर, होइन, अनि अकाउन्ट सबैको खोलेर त्यो अकाउन्टमा चाहिँ उहाँहरूको पैसा यहाँ आउने बित्तिकै ट्रान्सफर गरिदिएर अनि त्यहाँ चाहिँ हामीले चाहिँ क्यास सप्लाई गरिदिने एजेन्टलाई, होइन।
ओके।
त्यो ठाउँ भनेको डडेलधुरा, होइन, डडेलधुरा जानलाई यहाँबाट one night you have to stay. यो अहिले त फ्लाइटमा धनगढी भयो, नभए चाहिँ त्यतिखेर यहाँबाट भैरवा बसेर भैरवाबाट धनगढी गएर बसेर अनि धनगढीबाट डडेलधुरा गएर त्यहाँबाट चाहिँ सरी दैलेख होइन, दैलेख गएर त्यहाँबाट चाहिँ उता के अरे पगनाथ चाहिँ 4 घन्टाको ड्राइभ थियो होइन।
फेरि ओके।
अनि 4 घन्टा ड्राइभ गरेर अनि 3 घन्टा चाहिँ माथि ठाडो डाँडा होइन माथि गएको थियो। अनि त्यो लन्च त गरियो होइन, लन्च गरियो, पहिला ट्रायल गर्दा ठिकै थियो। अनि जुन दिन चाहिँ अब अलिक इनोभेसन जस्तो भयो त्यहाँ पुरा अब त्यो that's my experience क्या होइन। त्यहाँ कतिपय मान्छेहरूले पहिलोचोटि गाडी देखेको, त्यो वर्ल्ड फुड प्रोग्रामको त्यो यत्रो त्यो सेतो गाडी, त्यो प्राडो 6000 सिसीको अगाडि त्यो एन्टेना भएको गाडी लिएर जाँदाखेरि यो सुँड भएको गाडीले के माथि तान्छ हो गाडीलाई भनेर त they not seen car, बरु प्लेन देखाएको थियो उनीहरूले होइन, माथिबाट उडेको हेलिकप्टर देखाएको थियो तर गाडी देखाएको थिएन क्या, त्यस्तो ठाउँमा होइन।
हो। अँ, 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 अँ,
अनि त्यहाँ we face lot of challenge होइन। त्यो सुरु गऱ्यौँ, त्यहाँ नेटवर्क नहुने, रुखमाथि लगेर एन्टिना राख्नुपर्ने होइन।
अँ,
अनि सोलर we develop, त्यो सोलर प्यानल त्यही चार्ज गर्नुको लागि गरेर we started there होइन। तर च्यालेन्ज कस्तो भने अब त्यो आज भनौँ न हामीले गऱ्यौँ भनेर गर्नलाई त it's okay होइन, तर त्यहाँ इन्फ्रास्ट्रक्चर, त्यहाँको त्यो स्केलेबिलिटी होइन, अनि एक्सेप्टेन्सहरू होइन, it's quite challenging के होइन एक्सपिरियन्समा।
अँ, हो।
अनि त्यस्तो प्रोग्राममा चाहिँ अब फेरि कस्तो भयो भने अब एउटा वान इयरमा उसले सपोर्ट गर्यो होइन, उसको त आफ्नो पर्पज थियो होइन, उसले सर्टेन फन्डिङ सपोर्ट गर्यो होइन, तर नेक्स्ट इयरमा चाहिँ they cannot compete के, किनभने त्यो आइएनजिओ प्रोग्राम कस्तो हुँदो रहेछ नि, यो वर्ष बजेट आयो भने गर्ने, अर्को वर्ष they don't know कि।
अँ, त्यो अँ, गऱ्यो।
अब हामीलाई त कमर्सियल इन्टिटी, कमर्सियल अर्गनाइजेसन त we cannot do that नि होइन, एउटा सस्टेनेबल नभइकन त We cannot continue होइन।
हो। उम्, हो।
त्यसपछि चाहिँ त्यो पगनाथमा चाहिँ डिस्कन्टिन्यू भयो होइन, तर that is very good learning experience.
उम्,
अनि हामीले त्यसपछि चाहिँ फेरि हामीले गभर्मेन्टसँग अनि राष्ट्र ब्याङ्कको एउटा प्रोजेक्ट आयो, EAFS भन्ने प्रोजेक्ट थियो, Enhancing Access to Financial Services भनेर युएनसिडिएफको प्रोजेक्ट थियो होइन।
उम्, उम्, ओके। अँ,
अनि त्यसमा फेरि हामी त्यसमा इङ्गेज भयौँ, त्यसमा पनि अब हामी त्यो प्रायर एक्सपिरियन्स काम लाग्यो होइन। अनि त्यसबाट हामीले त्यो प्रोजेक्ट लिएर बिडिङै गरेर होइन, बिडिङै गरेर हामी त्यो प्रोजेक्ट लिएर अनि हामीले त्यसमा चाहिँ यो ब्रान्च ब्याङ्किङको एक्सपान्सन गऱ्यौँ होइन।
अँ,
एक्सपान्सन त्यतिखेर मेरो विचारमा हामीले 2010-11 हो यो होइन, करिब करिब 50-60वटा हामीले सुरुमै एक्सपान्सन गऱ्यौँ होइन, यहाँ काठमाडौँको वरिपरि।
अँ, ओके।
अब च्यालेन्ज कस्तो छ भने अब अहिले पनि म के देख्छु भने अब branch banking it's going down, I don't know if you have see data, त्यो ब्रान्च ब्याङ्किङ डेटा होइन, सबै ब्याङ्कको चाहिँ फोकसमा छैन, त्यो बन्द हुँदै गइरहेको छ होइन, मतलब गरेको छैन।
हो। त्यति त्यति चलेको छैन। अँ। किन चाहिँ बन्द भयो जस्तो लाग्छ?
अब मैले क्याजुअली कुरा गर्दाखेरि चाहिँ कस्तो कस्तो पाएँ भने I think there was one big event, एउटा चाहिँ पर्टिकुलर ब्याङ्कको एजेन्टले चाहिँ कता यो रूपन्देहीतिर कतातिर ठुलो अमाउन्ट अफ फ्रड भयो।
अँ, Okay.
Fraud in the sense कस्टमरले आउने डिपोजिट गर्ने, उसले भाउचर इस्यु गरेर दिने होइन, भाउचर त्यो डिपोजिट भाउचर दिने, अनि कस्टमर जाने।
अँ, अँ,
अब गाउँको बिचरा त्यो कस्टमरहरूलाई त they don't know नि, उनीहरूले त्यो आउटलेटमा चाहिँ ब्रान्डिङ गरेर एउटा ब्याङ्कले पर्टिकुलर ब्रान्डिङ गरेर चाहिँ ब्याङ्कको एजेन्ट हो भनेपछि त त्यो त ब्याङ्कको हुनुको लागि होइन, they don't know त्यो एजेन्ट हो कि कन्ट्र्याक्टेड हो कि यो हो कि के हो त don't know होइन।
अँ, अँ,
तर ब्याङ्कको पर्सपेक्टिभ चाहिँ के हो भने they are outsource agent, उनीहरूले केही फ्रड गर्यो भने nothing to do with us भनेर, तर रिस्क म्यानेजमेन्ट त गर्नु पऱ्यो नि होइन।
अँ, हो, हो।
That is challenge जस्तो लाग्छ मलाई। अब त्यहाँ त्यो मेरो विचारमा चाहिँ त्यसपछि चाहिँ अलिकति ब्याङ्कहरू हच्का जस्तो लाग्छ, त्यहाँ त्यो ठुलो अमाउन्टमा फ्रड भयो, त्यो एजेन्टले चाहिँ पैसा लिने, भाउचर दिने, पछि त्यो कस्टमरहरू चाहिँ सर्टेन टाइमपछि ब्याङ्कमा जाँदाखेरि पैसा छैन होइन।
ए। अँ, लिने।
त्यो र अर्को कुरा चाहिँ अब अभियसली अब अहिले मोबाइल ब्याङ्किङहरू पेनेट्रेट हुँदै गएपछि चाहिँ र सेन्ट्रल ब्याङ्कबाट पनि त्यो जुन क्यास पेमेन्टहरू जुन एजेन्ट बेस्ड क्यास आउटहरू चाहिँ लिमिटेसन गर्दै गएपछि I think it went down होइन।
अँ, त्यसको उम्,
तर अझै पनि म के भन्छु भने ब्रान्चलेस ब्याङ्किङको अब हामीले कुरा गर्दा चाहिँ प्रोभाब्ली अब यहाँ पोलिसी मेकरहरूले हामी यहाँ बसेर कुरा गरिरहेको हुन्छौँ होइन, सबै अहिले 700 समथिङ पालिकामा चाहिँ ब्याङ्किङ प्रेजेन्स छ भनेर, तर अहिले पनि होइन 700 पालिकामा छ सबै ब्याङ्कको ब्रान्च, एटलिस्ट एउटा ब्रान्च छ होइन, तर के अरे त्यो ब्रान्च पुग्न अझ पनि 2 दिन हिँड्नुपर्ने ठाउँहरू छ क्या होइन।
उम्, उम्, छैन, छैन। उम्, छ, छ, अँ, हो।
फर्गेट अबाउट 1 घन्टा 2 घन्टा 3 घन्टा हिँड्नु पर्ने त यहीँ काठमाडौँमा यहीँ हेर्नु न, यहीँ कति छ होइन। अब काठमाडौँ ब्रान्च भएर के हुन्छ, ललितपुरको त्यो भट्टे डाँडा त्यो उताबाट आउनु पऱ्यो नि 3 घन्टा लाग्छ यहाँ ब्याङ्किङ गर्नु आउनुलाई होइन।
अँ, हो,
भनेपछि अझै पनि राम्रोसँग म्यानेज गरेर होइन, रिस्क म्यानेजमेन्ट गरेर सर्टेन एउटा इन्भेस्टमेन्ट गरेर गऱ्यो भने चाहिँ अझ पनि राम्रो डिमान्ड छ, किनभने त्यहाँ अझ पनि रिक्वायरमेन्ट छ कि ब्याङ्किङको अझ पनि रिक्वायरमेन्ट छ, त्यो ठाउँहरूमा लेन्डिङको रिक्वायरमेन्ट छ होइन, यो माइक्रो लेन्डिङहरूको रिक्वायरमेन्ट छ, जहाँ चाहिँ मेरो विचारमा अहिले सहकारीहरूले राम्रो रोल प्ले गरिरहेको छ होइन।
हो। उम्। कुन कुन वर्षसम्म चाहिँ तपाईँ सिद्धार्थबाट अनि बाहिर जानुभयो?
2014
अनि बाहिर जानुभयो?
त्यो पनि इन्ट्रेस्टिङली त्यही प्रोजेक्टले गर्दाखेरि होइन, यहाँ डब्लुएफपीसँग त्यो प्रोजेक्ट गरेको।
ए।
अनि त्यतिखेर डब्लुएफपीको चाहिँ अब I went to Myanmar होइन, अब म्यानमार पनि अब it's not develop countries होइन, कम्पेयर टु इन्फ्रास्ट्रक्चर वाइज त हाम्रोभन्दा बेटर छ, यहाँ धेरै राम्रो छ यहाँभन्दा चाहिँ होइन, इन्फ्रास्ट्रक्चर वाइज होइन।
अँ, अँ, अँ।
तर त्यहाँ because of त्यो भनौँ न मिलिट्रीको त्यो भित्रको 60 वर्षदेखिको त्यो होइन सबै स्याङ्सन, त्यसले गर्दाखेरि चाहिँ जुन यो ब्याङ्किङ अथवा चाहिँ यो अरूमा चाहिँ they were lagging behind के।
इन्टरनल कन्फ्लिक्ट। अँ, अँ।
र अनि अर्को कुरा अब एजुकेसन है, त्यतिखेर एकदम कन्ट्रोल, एजुकेसनहरू कन्ट्रोल भएको भएर रिसोर्सको, किनभने हामीलाई पनि त यहाँ काम गरेर नै हामीलाई एक्सपिरियन्स भयो होइन, अदरवाइज हामीले त्यो मास्टर भिजाको एक्सपिरियन्स कहाँ पाउँथ्यो र होइन।
अँ। अँ।
अनि त्यसले गर्दा अनि त्यतिखेर चाहिँ डब्लुएफपीको चाहिँ म्यानमारमा पनि अब यो डिस्प्लेसहरू, इन्टरनल डिस्प्लेस पिपलहरू, त्यो यही क्यास फर वर्कको प्रोग्रामहरू सुरु भइरहेको रहेछ कि त्यहाँ रहेछ।
अँ।
अनि एक्सपिरियन्स सेयर गर्न भनेर चाहिँ रिक्वेस्ट गरेँ डब्लुएफपीले।
ओके। अँ।
I went to Myanmar in 2013 होइन, 2013।
अँ।
त्यो वान विकमा त्यहाँ गएर चाहिँ अनि अब कसरी काम गऱ्यो हामीले, हाम्रो लर्निङहरू के छ होइन, मोडल कसरी काम गर्छ भनेर त्यहाँ डब्लुएफपी अनि त्यहाँ I think red क्रसहरूको थियो, किनभने सबैले यो क्यास कामहरू गरिरहेको छ नि त, अनि त्यो अटोमेट गर्नुको लागि भनेर।
अँ।
अनि we brief. अनि त्यही मिटिङमा चाहिँ ब्याङ्क्सहरू पनि थियो होइन। मैले पहिले भनेको थिएँ, किनभने ब्याङ्क्सहरू पनि चाहिन्छ, उता ब्याङ्क त you cannot manage लिक्विडिटीहरू होइन, त्यो रिस्क उनीहरूले लिएर एजेन्ट म्यानेज गर्न सक्दैन भनेर चाहिँ अनि ब्याङ्क्सहरू पनि थियो होइन।
अँ। अँ।
त्यतिखेर मेरो चाहिँ चार पाँचवटा ब्याङ्कहरू थियो। अनि त्यही कुरा गर्दा यसो क्याजुअल ब्याङ्कको अब सिटिओहरू होइन, सिओहरू उनीहरू थियो। यसै कुरा गर्दाखेरि चाहिँ अनि त्यहाँ अलिकति च्यालेन्जिङ कस्तो भने 2012मा चाहिँ फर्मली स्याङ्सन लिफ्ट भयो म्यानमारको होइन।
अँ।
अनि 13मा I reach there. अनि त्यही 13कै हाराहारीमा, 12को हाराहारीमा चाहिँ धमाधम इन्टरनेसनल कम्पनीजहरू होइन, यो जति पनि मल्टिनेसनल कम्पनीजहरू they're coming to Myanmar because that was the last country left before यो इरान, नर्थ कोरिया भन्दा होइन स्याङ्सन भएको अनि चाहिँ म्यासिभ पोटेन्सियल भएको कन्ट्री होइन।
अँ। अँ।
अनि त्यहाँ आइरहेको थियो, आएको थियो। अनि त्यही लाइनमा चाहिँ मास्टर भिजाहरूले पनि ब्याङ्कहरूले मेम्बरसिप लिएको, तर त्यो लन्च गर्नुको लागि चाहिँ इनफ रिसोर्स होइन। अन्त लकिली भनौँ न, त्यतिखेर चाहिँ म त्यहाँ भएर कुरा हुँदाखेरि अनि त्यसपछि उनीहरूले ल होइन, why don't you experience here होइन भनेपछि अनि ल हुन्छ कुरा गर्दै गर्दाखेरि दुई तिनवटा ब्याङ्कको कुरा गरिरहेको थियो।
अँ।
अनि एउटा केबिजी ब्याङ्क होइन, कम्बोडिया ब्याङ्क हुन्छ, उसले चाहिँ अगाडि नै ल अग्री गरेर भने। त्यसपछि म 2014को जुलाईमा I went there,
ए, कति वर्ष बस्नुभयो?
10 years,
त्यहाँ चाहिँ लामो बस्नु भएन?
it become second home होइन।
अँ।
त्यहाँ पनि म इनफ्याक्ट तिनवटा ब्याङ्कमा गरेँ मैले होइन, तिनवटा ब्याङ्कमा गरेँ, एउटा दुईवटा ब्याङ्क, एउटा फिनटेक होइन।
ए। अँ।
अनि त्यहाँ चाहिँ अन्त केबिजी ब्याङ्क चाहिँ लक्किली चाहिँ it was a very big bank। अब त्यहाँ चाहिँ ब्याङ्कहरू प्रायः फ्यामिली ओन हुन्छ होइन, पब्लिक हुँदैन होइन, त्यस्तो केही हुँदैन, फ्यामिली नै ओन हुन्छ।
अँ। ओके।
अनि अब एसेट साइज पनि it's very big, 4-5 billion डलरको एसेट साइज भएको ब्याङ्कहरू होइन, it's all family own।
उम्,
अनि त्यो चाहिँ ब्याङ्क भनेको चाहिँ उनीहरूको लागि काइन्ड अफ स्ट्याटस बिजनेस हो होइन।
उम्, उम्,
अरू बिजनेसहरू त्यहाँ माइन्स, एयरलाइन्स होइन, इन्सुरेन्स, त्यहाँ इन्सुरेन्स पनि इनफ्याक्ट खुलेको थिएन त्यतिखेरसम्म, बल्ल त्यसपछि बल्ल इन्सुरेन्स कम्पनीहरू आएको त्यहाँ होइन।
अँ,
अहिले पनि त्यहाँ कसैले इन्सुरेन्सै गर्दैन कि, इन्ट्रेस्टिङ, त्यो गाडीहरू त्यो इन्सुरेन्स भन्ने पनि थाहा छैन उनीहरू, धेरै त्यो कुनै छैन कि त्यहाँ होइन।
उम्,
अनि त्यसपछि बल्ल अनि I join that bank होइन। अनि त्यहाँ चाहिँ मैले as a head of card र इलेक्ट्रोनिक पेमेन्ट भनेर जोइन गरेँ।
अँ, उम्।
अनि
के के फरक थियो नेपाल र त्यहाँ चाहिँ के के फरक भेट्नुभयो?
एउटा फरक एउटा चाहिँ के थियो भने त्यहाँ त्यतिखेरै चाहिँ 2012मा ठ्याक्क 12, 11, 12मा चाहिँ they already started chip based card र एटिएम नेटवर्क, एमपियु भन्छ त्यहाँ, म्यानमार पेमेन्ट युनियन भन्छ होइन।
उम्, उम्,
त्यो चाहिँ सेम लाइक पहिलाको नेप्स भने जस्तै होइन, ब्याङ्कहरूकै कन्सोर्टियम हो, ब्याङ्कहरू नै मिलेर सेन्ट्रल ब्याङ्कको लिडरसिपमा चाहिँ त्यो इन्टरअपरेबल नेटवर्क बनाएको, किनभने they were under sanction, they can issue Visa कार्ड्सहरू होइन।
उम्, उम्, उम्।
त्यसले गर्दा चाहिँ लोकल नेटवर्क तर चिप एन्ड पिन गरेर गरेको थियो क्या स्मार्टली होइन।
ओके। ए, A,
अहिलेसम्म त्यो चलेको छ, it's non EMV तर चिप एन्ड पिन, तर अहिलेसम्म पनि त्यो मजाले चलिरहेको छ होइन, चिप एन्ड पिन गरेर।
अँ,
अनि त्यो नेटवर्क चाहिँ अलरेडी थियो, एमपियु नेटवर्क चाहिँ अलरेडी थियो त्यहाँ होइन। अनि म त्यहाँ गएपछि first time we issue Visa credit card होइन, भिजा क्रेडिट कार्ड, फोटो पनि छ होला अनलाइन, यस्तो गरेर चाहिँ लन्च गरेको भिजा क्रेडिट कार्ड होइन।
अँ,
कुन चाहिँ ब्याङ्कले फर्स्ट लन्च गर्ने भनेर त्यहाँ एकदम कम्पिटिसन के होइन, अब to be first to issue Visa credit card भनेर होइन।
अँ,
अनि लक्किली 3 दिन अगाडि, अर्को ब्याङ्कमा 3 दिन अगाडि चाहिँ we launch के, so we can make formal program, अनि एउटा जस्ट प्रेस कन्फरेन्स गरेर चाहिँ अनि we launch it होइन।
A, अँ।
अनि त्यतिखेर अर्को कन्ट्याक्टलेस थिएन त्यहाँ होइन। कन्ट्याक्टलेस सुरु, अब क्रेडिट कार्ड सुरु गर्दाखेरि चाहिँ भिजा कार्ड गर्दा अब मैले चाहिँ इएमबीबाटै सुरु गरेको।
इएमबी नै सुरु गरिसकेको थियो कि? ओके।
That's why Myanmar एउटा इन्ट्रेस्टिङ चाहिँ के हो भने एभ्रिथिङ लिपफ्रग के, they नेभर स।
अँ,
जस्तो यहाँ अब त्यो पेजर युज गरेँ गरेन, मैले त युज गरेँ पेजर होइन।
गरे अँ, गरे गरे
अब त्यो पेजर यहाँ कति बेला थाहा छैन पनि होला, यहीँ पनि के पेजर त्यो एकदम सर्ट लाइफ थियो कि, 2-3 वर्ष मात्रै चल्यो, मोबाइल आयो, पेजर कम्प्लिट आउट भयो होइन।
अँ, उम्,
अनि त्यसपछि त्यो फिचर फोन आयो होइन, फिचर फोन आयो, त्यसपछि 2G आयो, 3G आयो होइन। तर त्यहाँ चाहिँ डाइरेक्टली केम 3G र स्मार्टफोन के। त्यसले गर्दा पनि अहिले हामीले डेटा हेऱ्यो भने Myanmar is one of the country with probably 95% penetration with smartphone, किनभने त्यो ऊ सुरु हुँदाखेरि नै उनीहरूको चाहिँ 3Gबाट उनीहरूले सुरु गर्यो कि स्मार्टफोनबाट सुरु गर्यो जब ओपन अप भयो होइन।
ए, अँ, 3G सुरु गरे, ओके। अँ,
That was like a blessing disguise हुन्छ नि होइन।
अँ,
त्यसले गर्दाखेरि यो वालेट होइन, मोबाइल ब्याङ्किङ, मोबाइल पेमेन्ट्सहरू पेनेट्रेसन चाहिँ it's high के होइन।
अँ,
स्केल अप चाहिँ एकदमै सर्ट पिरियडमा चाहिँ स्केल अप भयो होइन। अनि Then we launch this Visa credit card त्यहाँ होइन, लन्च गऱ्यौँ। अनि सब अब त्यतिखेर कस्तो भयो भने कार्ड त लन्च गऱ्यो, अनि फेरि मैले चाहिँ अब कन्ट्याक्टलेस भर्खर सुरु भएको थियो होइन, अनि why not contactless, अब त्यहाँ अहिलेसम्म कन्ट्याक्टलेस कसरी गरेको छैन, कन्ट्याक्टलेस सुरु गरेँ, कन्ट्याक्टलेस नै सुरु गरेँ होइन। तर टेस्टिङ गर्नलाई छैन त्यहाँ केही पनि इन्फ्रास्ट्रक्चर, न पस मेसिन छ न कुनै अक्वायर छ टेस्ट गर्नलाई होइन। Then we take that white plastic card होइन, प्रडक्सन कार्ड लिएर त्यहाँबाट फ्लाइटमा चियाङमाई, थाइल्यान्ड चियाङमाई गएर चियाङमाईको चाहिँ त्यो ड्युटी फ्री एयरपोर्टमा गएर चाहिँ टेस्ट गरेको क्या होइन। अब त्यतिखेर फेरि त्यो व्हाइट प्लास्टिक कार्ड टेस्ट गर्दा फेरि फ्रड कार्ड होइन, फ्रड युज गऱ्यो भन्ला भनेर एकजना थाई साथी, थाई ऊ पनि थियो, उसले गएर त्यहाँ रिक्वेस्ट गरेर टेस्ट गरेर सक्सेस भयो क्या, कन्ट्याक्टलेस कार्ड ट्याप एन्ड पे चाहिँ सक्सेस भयो फर्स्ट टाइम होइन। अनि then we start issuing त्यो कार्ड्स भनेपछि
इस्युएन्स र अक्वायरिङमा चाहिँ पहिला इस्युएन्स भयो कि पहिला अब दुइटै इस्युएन्स र अक्वायरिङ एकै ताल थियो?
यहाँ नेपालमा त्यहाँ सँगसँगै जस्तो होला, अक्वायरिङ पहिला भएको थियो, अक्वायरिङ पहिला भएको थियो होइन।
होइन त्यहीँ
एमपियु त्यो लोकल ब्रान्च चाहिँ पहिले थियो होइन, तर भिजा मास्टर कार्डमा चाहिँ अक्वायरिङ पहिला भएको थियो, अनि पछि चाहिँ इस्यु गरेँ, इस्यु गरेँ।
इस्युएन्स गरेँ। मतलब तपाईँको एक्सपिरियन्स त्यहाँ बस्दाखेरि एउटा ब्याङ्कमा चाहिँ नयाँ इनोभेसन निकाल्यो भन्नु पहिलो भयो, त्यसपछि फेरि अर्को।
त्यस्तै भयो। मैले करिब करिब 6 वर्ष, मैले अघि भने नि त्यहाँ पनि म 6 वर्ष काम गरेँ होइन, 6 वर्ष काम गरेँ। अनि त्यहाँको मेजर अचिभमेन्ट चाहिँ त्यो कार्डको त भइ नै हाल्यो होइन, कार्डको त अब गरिरहेको काम थियो, तर त्यहाँ फर्स्ट टाइम चाहिँ हामीले त्यो केबिजी पे भनेर लन्च गऱ्यौँ कि।
ओके।
केबिजी पे भनेको चाहिँ वालेट हो होइन। खास त्यो 2013-14मा म त्यहाँ गएपछि 15मा पनि मैले यहीँबाट हाम्रो भेन्डर त्यतिखेर हाम्रो स्विफ्ट टेक्नोलोजी भनेर यहाँ ब्रान्च ब्याङ्किङमा चाहिँ जुन त्यो इन्डियन भेन्डर रिप्लेस गरेपछि हामीले चाहिँ भूषण दाई हुनुहुन्थ्यो, उहाँको कम्पनी थियो स्विफ्ट होइन, उहाँकै सोल्युसनहरू युज गरेर चाहिँ ब्रान्च ब्याङ्किङ गरिरहेको थियौँ यहाँ।
ओ अँ अँ
अनि मैले उहाँलाई नै बोलाएर चाहिँ त्यहाँ आएर होइन प्रेजेन्टेसनहरू गरेर 2015मै चाहिँ हामीले त्यो मैले चाहिँ ब्रान्च ब्याङ्किङ सुरु गर्नु खोजेको थिएँ, किन त्यो एकदम पोटेन्सियल थियो नि त, it's a big country होइन।
अँ
यता साउथमा हेऱ्यो भने डाउन चाहिँ थाइल्यान्डदेखि लिएर नर्थमा चाइनासम्म, यता इन्डिया उता बङ्गलादेशसम्म कनेक्ट भएको, धेरै ठुलो, 6-7 टाइम्स ठुलो नेपालभन्दा, पपुलेसन अलमोस्ट डबल छ होइन।
नेपालभन्दा ठुलो? ए ए अँ
अनि जियोग्राफी वाइज त it's big नि होइन, फ्रान्सको साइजको कन्ट्री हो होइन।
अँ
अनि फेरि उनीहरूको सजिलो के भने राम्रो कुरा, they have border with 6 countries होइन, थाइल्यान्ड, बङ्गलादेश, अनि यता इन्डिया, चाइना, लाओस होइन, अनि 1800 किलोमिटर चाहिँ फेरि सी सोर छ क्या।
अँ अँ
अनि those beaches were one of the world best beach, जुन बे अफ बङ्गाल बिचहरू होइन।
अँ
त्यो it's very resourceful country, very resourceful country.
अँ।
उनीहरूकोमा अब के छैन, अब राइसको 7th exporter, top exporter राइसको globally होइन। अनि जेडहरू, रुबिजहरू, यो टिकवुडहरू होइन, अनि पल्सेसहरू, अब नेपाल आउने प्रायः सबै पल्सेस बिन्सहरू त्यहीँबाट आउने हो, तर इन्डियाको भनेर आउँछ, भाया इन्डियाबाट आउँछ होइन।
त्यो म्यानमार भनेको बर्मा,
बर्माको नाम चेन्ज गरेर चाहिँ म्यानमार गरे।
म्यानमारमा होइन? त्यो पहिला पहिला नेपालीहरू पनि त्यहाँ बर्मेली भनेर चाहिँ भन्थ्यो नि त त्यहाँ।
छ नि त त्यहाँ थुप्रै नेपालीहरू त त्यहाँ त एकदम राम्रो उसमा नेपालीहरूको होइन, करिब करिब अब अफिसियल डेटा त होइन होला, तर उहाँहरूले भन्दा चाहिँ 2 लाख नेपालीहरू चाहिँ त्यहाँ हुनुहुन्छ क्या, 2 लाख नेपालीहरू।
अँ ए
र झन्डै 4 जेनेरेसन 5 जेनेरेसन भइसक्यो उहाँको, 5th जेनेरेसनहरू अहिले हुनुहुन्छ होइन।
हो।
र सरप्राइजिङली त्यहाँको अहिलेको बच्चाहरू पनि होइन, they are very fluent in Nepali होइन, they are very well versed with Nepali culture, Nepali festival.
अँ अँ अँ
त्यो भानु जयन्तीहरू हामीलाई यहाँ अब बच्चाहरू बिर्स्यो, त्यहाँ त एकदम त्यो प्रोसेसन निस्किन्छ
ओके।
भानु जयन्तीहरूकोमा होइन। त्यहाँ उसमा कवि गोष्ठीहरू हुन्छ उहाँको नेपालीहरूको, अनि त्यहाँ चाहिँ उहाँहरूले त्यो चाहिँ मेन्टेन गर्नुभएको छ कि होइन।
इन्ट्रेस्टिङ। अँ उम्,
त्यहाँ समर ब्रेकमा चाहिँ 3 महिना छुट्टीमा चाहिँ त्यहाँ नेपाली स्कुल 300वटा स्कुल चलाउनुहुन्छ उहाँहरूले, र त्यो म्यान्डेटरी सबै त्यो नेपाली बच्चाहरू जोइन गर्नैपर्छ, स्कुल जानैपर्छ।
उम्, उम्,
अनि 1 क्लासदेखि 10 क्लाससम्म त्यहाँ हुन्छ होइन।
उम्,
र अनि प्रत्येक वर्ष चाहिँ क्लास पास हुँदै पास भएर हुनु पास हुँदै क्लास चढ्दै जान्छन् होइन।
उम्,
खालि नेपाली मात्र पढाउनु त्यो स्कुलमा चाहिँ होइन, त्यो समर स्कुलमा।
उम्,
अनि त्यसपछि चाहिँ फेरि उहाँहरूले अहिले भर्खरै मेरो विचारमा लास्ट इयर जस्तो लाग्छ, एम्बेसी कोअर्डिनेसन चाहिँ यहाँ महेन्द्र संस्कृत विद्यालयसँग पनि कोअर्डिनेसन गरेर चाहिँ इक्विभ्यालेन्सहरू सर्टिफिकेट यहाँबाट इस्यु गर्ने गरेर त्यसरी गर्नुभएको छ कि। र that so होइन, त्यो आफ्नो कल्चर आफ्नो उसमा चाहिँ एकदमै मेन्टेन गरेर राख्नु भएको छ कि उनीहरूले।
उम्, राम्रो छ। फिनटेकमा चाहिँ किन फेरि ब्याङ्कबाट फिनटेकमा चाहिँ?
यस्तो भयो अब त्यतिखेर मैले अनि अब केबिजीमा चाहिँ त्यो इन्ट्रेस्टिङ मैले भन्दै थिएँ होइन, हामी अलिकति डाइभर्ट भएको थियौँ। अनि केबिजेडमा चाहिँ अनि हामीले 2019मा, 2017मा, 15मा हामीले त्यो ब्रान्च ब्याङ्क कुरा गरेको थियौँ। 2017मा आएपछि चाहिँ अनि त्यतिखेर अमेरिकन सिइओ होइन माइक जोइन थियो केबिजी ब्याङ्क होइन।
उम्,
अनि त्यसपछि चाहिँ यो फाइनेन्सियल इन्क्लुजन गर्नुपर्छ भनेर he saw the potential, it's very experience banker होइन, अनि गर्नुपर्छ भनेपछि अनि then we started working for यो केबिजी पे भनेर होइन।
उम्,
त्यो चाहिँ बेसिकली मोबाइल वालेट होइन, मोबाइल वालेट।
उम्,
अनि त्यो गरेर अनि हामीले चाहिँ पार्टनर विथ चाइनिज हुवावेसँग पार्टनर गरेर चाहिँ टेक्नोलोजी पार्टनर गरेर लन्च गऱ्यौँ होइन। 2018मा we first launch wallet in Myanmar KBG Pay भनेर। It was massive massive success. अहिले युजर केस स्टडीहरू पनि छ होइन, छ होइन।
उम्,
अनि लन्च गरेको प्रोबेब्ली अब अहिले मैले आज भर्खर डेटा हेरेको थिएँ, they have 18 million subscribers के वालेट युजर्स होइन।
हो।
अहिले त्यहाँ म्यानमारमा कस्तो छ भने not only in यो अर्बन एरिया होइन, इभन गाउँमा पनि केपे छैन भने नि अचम्म पर्छ मान्छेहरू।
10। अँ,
केपे हुन्छ होइन, केबिजीपेलाई सर्टन केपे हुन्छ, you don't have KPay भन्दा त्यो भने अचम्म, किनभने त्यहाँ फन्ड ट्रान्सफर भनेकै केपे गर्ने भन्छ क्या अहिले, जस्तै हाम्रो आइएमई पे भन्ने भन्छ नि, केपे गर्ने भन्छ क्या होइन।
ए, अँ, आई
त्यसरी चाहिँ म्यासिभ नेटवर्क क्रिएट भयो होइन। त्यसको एउटा राम्रो पक्ष चाहिँ के भयो भने, किनभने यो सक्सेस हुनलाई, डिजिटल ब्याङ्किङ सक्सेस हुनलाई चाहिँ स्केल अप हुनुपर्छ, भोल्युम हुनुपर्छ, एक्सेप्टेन्स हुनुपर्छ होइन।
अँ, अँ,
त्यहाँ एउटा सजिलो के भयो भने त्यतिखेर चाहिँ त्यो केबिजी ब्याङ्कमा चाहिँ हामीले 2014मा जोइन गर्दाखेरि चाहिँ अराउन्ड 70 ब्रान्चेस थियो। विदिन 2 इयर 2015-16सम्म आइपुग्दा 500 ब्रान्च,
ओहो!
प्रत्येक हप्ता चाहिँ दुईवटा तिनवटा ब्रान्च खोल्थ्यो क्या होइन।
अँ,
अब त्यसको लागि you can imagine होइन, त्यो ब्रान्च खोल्न अनि 20,000 employee, 20,000 employee होइन।
कति ऱ्यापिडली ग्रो अँ,
अनि त्यो म्यानेज गर्नलाई it's like a factory होइन, कन्टिन्युस ब्रान्च खोलिरहेको छ, पुरानो ब्रान्चमा काम गरेको स्टाफलाई ब्रान्च म्यानेजर गएर त्यहाँ गएको छ, नयाँ स्टाफहरू कन्टिन्यू ट्रेनिङ स्कुल भनेर दुईवटा तिनवटा ठुल्ठुलो ट्रेनिङ स्कुल सिटीहरूमा खोला, त्यो कन्टिन्युस ट्रेनिङ होइन, ट्रेनिङ गरेर चाहिँ इनपुट भइरहेको छ, गरेर चाहिँ there 20,000 employees, 500 branches होइन।
अँ,
अनि कसरी लन्च भयो भने यो केपे लन्च हुँदाखेरि चाहिँ एकैचोटि होइन 500 ब्रान्चलाई मोबिलाइज भयो। त्यो 500 ब्रान्चको प्रत्येक आफ्नो भिसिनिटीमा चाहिँ एजेन्ट र मर्चेन्ट बनाउनको लागि, त्यो भनेको भनौँ न टियर 3 सिटीसम्म अलरेडी ब्रान्च थियो होइन, उनीहरूले त्यहाँ मर्चेन्ट र एजेन्ट बनायो।
अँ, अँ, अँ,
अनि यता 20,000 एम्प्लोइलाई केपिआई बेस्ड टार्गेट थियो कि एभ्री मन्थ चाहिँ certain number of customer onboarding गर्नु, probably I think 30 customers जस्तो लाग्छ, त्यो भनेको 6 लाख कस्टमर पर मन्थ होइन चाहिँ अनबोर्ड गर्नुपर्ने।
अँ, अँ,
गरेर गर्दाखेरि चाहिँ एकैचोटि म्यासिभली के भने कस्टमर अनबोर्डिङ पनि भयो, एक्सेप्टेन्स पोइन्ट पनि भयो होइन, मर्चेन्ट क्युआर पेमेन्ट पनि भयो क्या होइन।
उम्, अँ,
त्यसले गर्दा मर्चेन्ट मात्र बनाएर भोलि कस्टमर आएन भने त्यो डर्मेन्ट हुन्छ होइन, कस्टमर मात्र बनाएर युज गर्ने ठाउँ भएन भने there is no point होइन।
हो, अँ,
तर दुइटै चिज तिनटै चिज एकैचोटि जाँदाखेरि चाहिँ के हो भने अनि म्यासिभ एक्सेप्टेन्स त्यसको चाहिँ कस्टमर एक्सेप्टेन्स भयो क्या होइन।
उम्,
अब अहिले त्यहाँ you name it होइन, कुनै बल्क पेमेन्ट गर्नु पऱ्यो, कुनै चाहिँ स्यालेरी पेमेन्टको लागि अथवा चाहिँ कुनै P2P ट्रान्सफरको लागि, ओटिसी ट्रान्ज्याक्सनको लागि, everyone they are using KPay होइन।
उम्।
त्यसमा अर्को पनि छ वालेट, अब त्यहाँ पनि यहाँको जस्तै मेरो विचारमा I think 19-20 वालेट्सहरू छ।
अनि त्यो वालेट चाहिँ के भन्छ, अब यो जो हाम्रो जस्तो fund transfer, manually fund transfer गर्ने हो कि क्युआर कोड त्यस्तो केही integration?
It's all very interactive app होइन, उनीहरूले कन्टिन्युस इनोभेसन गरिरहेको छ त्यसमा होइन, कन्टिन्युस एडअपहरू गरिरहेको छ, सर्भिसहरू एडअप गरिरहेको छ।
अँ, अँ,
अनि त्यो चाहिँ मोर इन्फ्लुएन्स बाई विच्याट, चाइनाको विच्याट उसमा होइन।
ओके, अँ, धेरै राम्रो अँ, अँ,
अब विच्याट यो थाहा छ होला होइन, अब अहिले भनौँ चाइनामा मान्छे विच्याट बाहेक अरू केही युजै गर्नु पर्दैन होइन। काइन्ड अफ त्यस्तै त्यो भिजन चाहिँ त्यही नै हो, त्यही नै थियो र त्यतै गइरहेछ होइन, त्यतै गइरहेछ।
अँ,
अब अहिले कम्पेयर टु केपे अरू वालेटहरू भनेको I think less than भनौँ न 95% केपेकै होला मार्केटमा होइन अहिले।
ओके,
अनि त्यतिर अर्को एउटा थियो वेब मनी भन्थ्यो, उनीहरू चाहिँ बढी ओटिसी फोकस ट्रान्ज्याक्सन थियो।
अँ,
तर केपेले कसरी चाहिँ त्यो मार्केट डाइनामिक चेन्ज गरिदियो भने P2P ट्रान्सफरले गर्दाखेरि त्यो ओटिसी क्यास विथड्र नै चाहिँ it's going down के।
अँ,
अल्टिमेटली क्यास विथड्र किन चाहिन्छ भन्दाखेरि मान्छेले भनौँ अब मैले केही पे गर्नु पऱ्यो भने क्यास चाहिने हो त होइन।
हो, अँ,
If I can transfer you, you can transfer him होइन, त्यही इकोसिस्टममा भयो भने त you don't need that.
अँ, अँ,
अब क्युआर पे गरेर पे पनि गर्न मिल्ने, P2P transfer पनि गर्न मिल्ने गरेपछि अनि त्यो ओटिसी ट्रान्ज्याक्सन सिग्निफिकेन्टली ड्रप के होइन।
अँ,
र केपेकै पनि एजेन्ट नेटवर्क चाहिँ I think it's going down. र त्यो चाहिँ अल्टिमेट भिजन पनि त्यो थियो होइन, किनभने हामीले फोर्स चाहिँ के गरेको थियौँ भने if you can properly do this P2P ecosystem, त्यो इकोसिस्टमबाट पैसा बाहिर जानै पर्दैन नि होइन, त्यही इकोसिस्टममा घुमिरहन्छ, एउटाबाट अर्को, अर्कोबाट अर्को पेमेन्ट त्यो घुमिरहन्छ, त्यही इकोसिस्टममा बसिरहन्छ।
उम्, उम्,
That's why अहिले चाहिँ अब प्रोबेब्ली ब्याङ्कको लागि चाहिँ त्यो कुनै ट्रान्ज्याक्सन फीहरू भन्दा पनि म्यासिभ चाहिँ लिक्विडिटी, जिरो कस्ट लिक्विडिटी होइन, वालेट इन्ट्रेस्टहरू हुँदैन, सो जिरो कस्ट लिक्विडिटी चाहिँ इभन I think ब्याङ्कको डिपोजिटभन्दा बढी भल्युम चाहिँ वालेटकोमा छ क्या।
उम्।
That's why I amaze के यहाँ नेपालमा it's moving towards that.
तपाईँलाई अघि एउटा कुरा भन्दै जाँदाखेरि मलाई के भने नोन रिस्क र अननोन रिस्क चाहिँ फरक छ।
हजुर,
हामीले रिस्क लियो भने पनि नोन रिस्क लिनु भन्छ नि त, होइन?
यस, हजुर हो।
त्यसले गर्दाखेरि त्यो चिज चाहिँ अँ,
रिस्क भनेको अलवेज म्यानेजमेन्ट हो क्या होइन। रिस्क त अलवेज, रिस्क फ्री त केही पनि हुँदैन, तर रिस्क म्यानेज गर्ने हो कि त्यसलाई कन्टेन गर्ने हो, म्यानेज गर्ने हो होइन। That's why scale up हुन्छ। अनि यहाँ चाहिँ नेपालमा चाहिँ मैले देखेको एउटा प्रब्लम होइन इस्यु चाहिँ त्यो हुन्छ क्या, because central ब्याङ्कले भन्यो so we have to do this भनेपछि होइन, भने त त्यो रिस्क सेन्ट्रल ब्याङ्कले कहिले पनि मेरो विचारमा चाहिँ रेस्ट्रिक्सन गर्दैन कि होइन।
अँ, अँ,
And obviously they have to be more concern towards consumer होइन, कन्ज्युमर प्रोटेक्सन, अदरवाइज त बिजनेसले त आफ्नो बिजनेस गर्न जे पनि गर्छ होइन।
हो, उम्,
So central bank always oriented towards consumer protection होइन। तर त्यो भन्दैमा कन्ज्युमरलाई सर्भिस नदियो भने त होइन नि होइन।
उम्, उम्,
त्यो कम्प्लायन्स थियो भनेको अब केवाइसी चाहिन्छ भनेको र होइन, तैँले चाहिँ डे वानमा चाहिँ त्यो रेस्ट्रिक्ट गरेर अकाउन्टै नखोल, सबै यो नभएसम्म चाहिँ अकाउन्ट नखोल भनेर त होइन नि। उसले अकाउन्ट खोलेर त्यसलाई चाहिँ मोनिटरिङ, ट्रान्स मोनिटरिङ गरेर अनि सर्टेन लिमिट दियो, त्यसपछि रिस्क मोनिटर गर होइन, अनि त्यसपछि अपग्रेड गर भनेर अनि त्यसरी हुन्छ नि त।
10 वर्षसम्म तपाईँले त्यहाँ त्यसरी बिताउँदाखेरिको मेजर डिफ्रेन्सेस के भेट्नुभयो र के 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 इनोभेसन र एचिभमेन्ट चाहिँ भयो?
ओके, त्यहाँ I saw country can grow like that होइन, र that can fall like that है। It was like growing like this होइन, अनि फल लाइक this होइन।
अँ। ए, फल पनि।
2014 to 2020 before COVID होइन, before COVID it was going on peak होइन।
अँ।
त्यहाँ I think YoY growth, GDP growth was 7%, 8% भइरहेको थियो YoY होइन।
okay. अँ।
अनि इभन 2019मा they match their import and export volume होइन, I think $20 billion।
उम्, उम्,
अब अहिले पनि हाम्रो इकोनोमी, हाम्रोभन्दा इकोनोमी साइज त they are double economy size होइन, जिडिपी साइज होइन।
उम्,
सो अनि कोभिड भयो होइन।
उम्,
अनि कोभिडमा चाहिँ एगेन होइन, ब्लेसिङ डिस्गाइज भने जस्तो ठ्याक्क त्यो जुन इन्फ्रास्ट्रक्चर केपिआईको सेटअप गराएको थियो 2018-19मा, that paid very well के, किन कोभिडको बेला त अल डिजिटल ट्रान्ज्याक्सन्स होइन।
उम्, अँ,
अनि त्यसले गर्दा एकदमै सुटअप गर्यो होइन, संसारभरि नै हो, तर त्यहाँ चाहिँ स्पेसली त्यो प्लेटफर्म चाहिँ त्यो यति रोबस्ट प्लेटफर्म सेटअप भइसकेको थियो कि it's suit up like anything होइन, त्यो भयो।
अँ,
तर अनफर्चुनेटली जुन अब त्यहाँ पोलिटिकल ऊ भयो, मिलिट्री कु भयो होइन, 2021मा होइन, 21मा भयो।
उम्, उम्,
त्यसपछि चाहिँ त्यो लट अफ रेस्ट्रिक्सन अनि स्याङ्सन स्टार्टेड एगेन होइन, पहिलाको जस्तै अब स्याङ्सनहरू अझ टफर स्याङ्सन्सहरू होइन।
उम्,
अब अहिले पनि खास कन्ट्री वाइड त स्याङ्सन छैन त्यहाँ होइन, टार्गेट स्याङ्सन भन्छ, गभर्मेन्ट इन्टिटिजहरू, गभर्मेन्ट ब्याङ्क्सहरू अनि गभर्मेन्ट इम्प्लोइजहरू अनि मिलिट्रीहरू स्याङ्सनमा उसमा होला होइन। तर it impact होइन होल बिजनेस होइन।
उम्,
अब अहिले हेऱ्यो भने लास्ट 4 इयर्समा मेजर इन्टरनेसनल जति पनि मल्टिनेसनल कम्पनीजहरू छ they left होइन।
उम्।
त्यसले गर्दा एम्प्लोइ मार्केट वेन्ट डाउन होइन। अब बिजनेसै सबै भयो नि होइन। अब त्यत्रो इन्टरनेसनल कम्पनीहरू खोल्दाखेरि त्यहाँको कस्तो थियो भने एम्प्लोइले होइन बेलुका भनौँ नर्मल घरको इम्प्लोइ बेलुका चाहिँ टेक्स्ट पठाएर सर I quit भन्थ्यो क्या होइन। अनि के भयो भने अब त्यहाँभन्दा डबल स्यालेरीमा चाहिँ अर्को उसले चाहिँ उसले जब पाइसक्यो होइन।
मलाई अँ,
अब इन्टरनेसनल ब्याङ्क चाहिँ त्यहाँ 45वटा ब्याङ्क चाहिँ क्युमा थियो कि, ब्रान्च खोलेको छ त्यहाँ 2 वर्ष ब्रान्च चाहिँ त्यो रेप अफिस खोल्नुपर्ने थियो ब्रान्चको अप्रुभलभन्दा अगाडि होइन।
अँ, अँ,
र विदिन 2014 to 2020 15वटा इन्टरनेसनल ब्याङ्क खोल्यो। हाम्रो यहाँ कतिवटा छ, मेबी स्ट्यान्डर्ड छैन अफिसियली, अरू जेबी ब्याङ्क छ, तर त्यहाँ ब्याङ्क नै जस्तो सिङ्गापुरको ओसिबिसी, युओबी होइन, अनि चाइनिज ब्याङ्कहरू, इन्डियन ब्याङ्क दुईवटा तिनवटा छ, त्यसपछि ताइवानको।
ओके। अँ,
अनि उनीहरूले स्ट्राटेजीले फेरि कस्तो गर्यो भने जुन देशसँग उनीहरूको बिजनेस रिलेसनसिप छ त्यो देशकोलाई चाहिँ फर्स्ट प्रायोरिटी, ब्याङ्कलाई चाहिँ फर्स्ट प्रायोरिटी भनेर दियो क्या होइन। त्यति गर्दा पनि अरू 45वटा ब्याङ्कहरू चाहिँ वेटिङमा थियो क्या।
अँ,
भनेपछि you can imagine the potential होइन त्यहाँ कन्ट्रीको होइन, त्यस्तो थियो।
अँ,
त्यसले इम्प्लोइमेन्ट मार्केट मेरो विचार 20 त्यो बिचमा होइन, त्यो बिचमा चाहिँ banking was the fifth preferred job थियो क्या, ब्याङ्किङ जब होइन।
अँ,
फर्स्टमा चाहिँ यो म्यानुफ्याक्चरिङ, टेल्को थियो, सरी टेल्को भर्खर सुरु भयो, टेल्को they are paying massively होइन। So first was telco preference होइन।
अँ, अँ,
अनि अब अलिकति राम्रो इङ्ग्लिस बोल्न जाने हो, अलिकति गर्न जाने हो भने they get job very easily होइन। अनि त्यसपछि सेकेन्डमा चाहिँ यो म्यानुफ्याक्चरिङ, गार्मेन्ट इन्डस्ट्री एकदम म्यानुफ्याक्चरिङहरू थियो होइन, फ्याक्ट्रिजहरू थियो।
अँ,
त्यसपछि हस्पिटालिटी थियो होइन, टुरिज्म बुस्ट भइरहेको थियो, अब भर्खर खुलेको मान्छेहरू संसारबाट आइरहेको थियो होइन।
अँ,
त्यसले गरेर ब्याङ्किङ चाहिँ फिफ्थ प्रिफर जबमा थियो कि त्यतिखेर ब्याङ्किङ।
ओके।
अनि त्यसले गर्दा अब छोड्ने नै भयो नि होइन, ब्याङ्किङ त आफ्नो पाएपछि छोडेर जाने भयो।
उम्,
अनि त्यसरी भयो। त्यसपछि 21मा चाहिँ यो उ भयो, पोलिटिकल चेन्ज भएपछि चाहिँ अनि स्टार्टेड डाउन टर्न्स होइन, down turns still they are suffering होइन, they are suffering.
उम्,
अनि मैले पनि त्यो केबिजी पछि अनि त्यो कोभिडको बेलामा I join एउटा फिन्टेक कम्पनी होइन, ब्याङ्ककै त्यही ग्रुपकै एउटा चाहिँ फिन्टेक कम्पनी थियो अर्को ब्याङ्कको, I join there.
अँ,
अनि त्यहाँ चाहिँ मैले सिटिजन पे भन्ने वालेट लन्च गऱ्यौँ हामीले फेरि होइन, सिटिजन पे भन्ने वालेट लन्च गरेँ।
अँ,
अनि त्यो चाहिँ म्यासिभ एउटा इन्भेस्टमेन्ट सिङ्गापुरको टेमासेक होल्डिङ भन्ने स्टेटको स्टेट फन्ड हो त्यो होइन, उनीहरूको चाहिँ इन्भेस्टमेन्ट I think त्यतिखेर $40 मिलियन इन्भेस्टमेन्टको कमिटमेन्ट थियो त्यो वालेटमा होइन थियो।
उम्,
तर यो पोलिटिकल चेन्ज भएपछि त्यो ब्याक आउट। अनि त्यो भएर मैले 10 महिना जति त्यहाँ गरेर अनि त्यो वालेट लन्च भयो। त्यसपछि I again get offer from other bank होइन, अर्को एमएबी ब्याङ्क अनि एपेक्स ब्याङ्क हुन्छ, त्यहाँबाट एगेन I join त्यहाँ।
उम्, ए ओके।
त्यहाँ पनि अब डिजिटल ब्याङ्किङहरू अनि यही वालेट्सहरू लन्च गरेँ होइन।
अँ,
र अनि त्यहाँ 4-4.5 वर्ष गरेँ। त्यसपछि अब फ्यामिली यता होइन, त्यो ऊभन्दा अगाडि सबै उयो थियो, मेरो छोरीहरू पनि त्यहीँबाट, छोरी त्यहीँबाट जब बाहिर गयो स्टडी होइन।
अँ, अँ,
अनि पछि अब फ्यामिलीहरू यता, अनि कति 25-26 वर्ष पनि भयो जब होइन भनेर।
अँ।
अनि then I decide okay this is probably right time to come out from comfort zone.
मैले कुरा त्यही सोध्नु लाग्थ्यो, तपाईँ किन फिर्ता चाहिँ आउनुभयो भनेर सोध्न लागेको थिएँ मैले, तपाईँले पनि भनिदिनु भयो।
हजुर हजुर
तर के भन्छ, फर्किने चाहिँ डिसिजन भइसकेपछि अनि अब के गर्ने हजुरको चाहिँ प्लान हो त अब के?
मैले चाहिँ यस्तो छ, मैले खास I'm doing consulting होइन। अब त्यो त्यहाँ छोडेपछि मैले एक दुईचोटि त्यहाँ ब्याङ्कहरूलाई चाहिँ गएर ब्याङ्कहरूलाई कन्सल्टिङ जबहरू गरिरहेको छु होइन, अहिले पनि गरिरहेको छु। Not only there, अरू कन्ट्रीहरूको पनि फाटाफुट यता गरिरहेको छु। अहिले खास अब अलमोस्ट 9 month 10 months भयो मैले छोडेको। I'm relaxing के अहिले होइन, रिल्याक्सिङ। अब यहाँ मैले सानो फिनटेकहरू पनि छ होइन, अब आइमार्क छ होइन, जसले चाहिँ वर्ष ब्याङ्कहरूलाई सर्भिसहरू प्रोभाइड गरिरहेको छ। त्यसमा चाहिँ म अहिले त्यो पनि हेरिरहेको छु। प्लस मैले आफ्नो एउटा फिन्तारा भनेर चाहिँ एउटा नयाँ फिनटेक, अलिकति मैले ग्याप कहाँ देखाएको थिएँ यो सुरु गर्नु कारण चाहिँ बिजनेस साइडमा चाहिँ यहाँ ब्याङ्कहरूलाई चाहिँ अलिकति मैले त्यहाँ स्पेस देखेँ क्या, बिजनेस कन्सल्टिङ यो जुन पेमेन्ट बिजनेसहरूको चाहिँ होइन, कार्ड्सको, स्पेसली कार्ड्सको मार्केट होइन। अब अहिले हामीले कार्ड सुरु गरेको करिब करिब 25-30 वर्षै भयो होइन, 30 वर्ष भयो, 2 लाख पनि क्रेडिट कार्ड छैन क्या होइन। तर संसार अरू कन्ट्री हेऱ्यो भने credit card is the biggest र प्रफिटेबल मार्केट हो कि, कार्डको उसको लागि चाहिँ पोर्टफोलियो हो कि होइन। So I'm just trying to work on that. अहिले एक दुईवटा ब्याङ्कसँग कुरा गरिरहेको छु त्यो पोर्टफोलियो म्यानेजमेन्ट कार्डहरूको चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट
अलिक कन्जर्भेटिभ खालको ब्याङ्किङ छ नेपालमा?
त्यो पनि छैन हो, त्यो छैन होइन। ब्याङ्कहरूले सबै प्रडक्टहरू गरिरहेछ, सर्भिसहरू गरिरहेको छ होइन, तर के भने स्केल अप गर्न चाहिँ I think त्यो रिस्क लिन चाहिँ खोजिरहेको छैन क्या होइन। अब पहिला चाहिँ मेरो आफ्नो उसमा चाहिँ के पहिला चाहिँ यो ब्याङ्कको कोर बिजनेस नै यति चाहिँ फोकस थियो होइन, डिपोजिट र लेन्डिङबाट जुन प्रफिटदेखि लिएर bank they making profit like crazy होइन, त्यसले गर्दा चाहिँ probably they don't focus, किनभने सानो पोर्टफोलियो हो नि त यो फी बेस्ड इन्कमको यताको त होइन।
हो। नन इन्ट्रेस्ट इन्कम।
तर अब चाहिँ I think bank will move on that domain के, किनभने अब यता कम्पिटिसन भएर अब अहिले हामी ब्याङ्कहरूको देखिरहेको छौँ पर्फर्मेन्सहरू होइन। So probably they have to think of. यो चाहिँ मलाई इन्भेस्टमेन्ट ब्याङ्कमा हुँदाखेरि होइन, अहिले पनि म सम्झिन्छु, त्यतिखेर चाहिँ पृथ्वी सर हुनुहुन्थ्यो होइन, पृथ्वी सर हुनुहुन्थ्यो, सिडी हुनुहुन्थ्यो उहाँको भिजन के थियो भने अबको नेक्स्ट 5 इयर्स चाहिँ ब्याङ्कको रेभेन्यूको 25% should be contributed by fees and charges from digital banking होइन, त्यतिखेर भिजन थियो कि। And I think that paid very well होइन। इन्भेस्ट ब्याङ्कमा हेऱ्यो भने त्यतिखेर अब हामीले मोनिटर पनि गरेर हुन्थ्यौँ त्यतिखेर होइन। चाहिँ I think that's a right vision जस्तो लाग्छ है मलाई होइन, त्यो रेभेन्यू डाइभर्सिफिकेसन गर्नुको लागि चाहिँ।
के कारण हुनसक्छ चाहिँ भनौँ अब यो क्रेडिट कार्ड अथवा अरू अझ पनि हामीले गर्न सकिने, जस्तो अघि म्यानमारको एक्जाम्पल दिए जस्तो चाहिँ क्रेडिट कार्ड चाहिँ एकदमै कम, के गर्नुपर्छ?
मैले देखेको चाहिँ अझ पनि त्यहाँ एउटा सेगमेन्ट छ क्या, सेगमेन्ट छ होइन, जहाँ चाहिँ एकदमै डिमान्डिङ छ होइन। तर मैले अब ब्याङ्कसँग कुरा गर्दा के भन्छ भने ओहो एनपिएल यति बढिरहेको छ क्रेडिट कार्डको होइन, अब अरू पनि बढिरहेको छ होइन, त्यसले गर्दा we cannot focus भनेर। तर कन्ट्रारी टु that मैले फेरि के देखिरहेको छु भने ब्याङ्कहरूले चाहिँ 15-15 लाखसम्मको पर्सनल लोनहरू होइन, विदाउट कोलाट्रल लोनहरू, त्यसपछि यो डिजिटल लेन्डिङ भनेर चाहिँ 50,000 1 लाख 2 लाखसम्मको मर्चेन्ट लेन्डिङहरू त गरिरहेको छ त होइन। मैले देखेको ब्याङ्कले के बुझिरहेको छैन भने त्यो लोनभन्दा क्रेडिट कार्डबाट चाहिँ राउट गऱ्यो भने चाहिँ ब्याङ्कलाई इन्कम रेभेन्यू फी चार्जेस चाहिँ it's quite high compare to that loan के होइन होइन।
हो हो, त्यो चाहिँ डेफिनेटली।
किनभने अब अहिले हेऱ्यो भने क्युआर लोन भने मेबी त्यो कति इन्ट्रेस्ट रेटको छ होइन, त्यो मात्रै हुने हुन्छ। तर क्रेडिट कार्डले के भन्छ इन्टायर इकोसिस्टमलाई चाहिँ सपोर्ट गर्छ कि होइन। अब मैले क्रेडिट कार्ड पाएँ, मैले त्यो क्रेडिट कार्डबाट गएर खर्च गरेँ भने मर्चेन्टकोमा त्यो एक्सेप्टेन्स हुन्छ। भोलि मर्चेन्टलाई अब अहिलेसम्म हामीले बिजनेस क्रेडिट कार्ड छैन होइन, बिजनेस क्रेडिट कार्ड भनेको छैन, जसले चाहिँ त्यो सानसानो मर्चेन्टहरूलाई चाहिँ इन्स्टेड अफ त्यो लोन भनौँ न, डिजिटल लोन भनेर क्रेडिट कार्ड बिजनेस इस्यु गरिदियो भने उनीहरूले आफ्नो सप्लायरका गएर क्रेडिट कार्ड युज गर्न सक्छ होइन। त्यसरी इकोसिस्टम डेभलप हुन्छ नि त। जस्तो हामी बाहिर हेऱ्यो भने अब युएसहरूमा हेऱ्यो भने स्याम स्टोर भन्छ, जति पनि रिटेलरहरूले चाहिँ स्याम स्टोरमा गएर चाहिँ कार्डबाट पे गरेर उनीहरू किन्छ होइन। इन्डियामै पनि छ, इन्डियामा पनि म्यासिभ। अब हामीले हेऱ्यौँ भने चाइना इन्डिया हेऱ्यौँ भने त्यहाँ म्यासिभ क्रेडिट कार्ड मार्केट के, अनि सबै कार्ड बिजनेस चाहिँ कार्ड मार्केट चाहिँ they started from credit card, debit card त पछि आएको हो। प्लस डेबिट कार्डमा चाहिँ एकदमै त्यो इस्युएन्स फी अनि इन्टरचेन्ज फी त्यति हुन्छ होइन। तर क्रेडिट कार्ड चाहिँ राम्रोसँग रोल ओभर कस्टमरहरू रोल ओभर रिपेमेन्टहरू गरायो भने राम्रो चाहिँ त्यहाँबाट रेभेन्यू हुन्छ।
मेरो पनि त्यही एक्सपिरियन्स थियो। मैले चाहिँ यता सानिमा ब्याङ्क जोइन गरिसकेपछि चाहिँ सानिमा ब्याङ्कबाट एकताल म फेरि के भन्छ अर्को इभेन्टमा लन्डन पुग्दाखेरि अनि उनीहरूले चाहिँ त्यो जुन अब हामीले एप्पलको स्टफहरू किनेको थिएँ त्यसको ट्याक्स रिफन्ड गर्न जाँदाखेरि चाहिँ उसले चाहिँ के भन्छ मसँग के माग्यो भने do you have a credit card भन्यो कि। अनि मसँग त्यो बेलामा क्रेडिट कार्ड थिएन, डेबिट कार्ड मात्रै थियो। अनि उनीहरूले चाहिँ अब त्यही डेबिट कार्डै मैले त्यो नम्बर दिएको भए त्यसैमा पनि रिफन्ड हुन्थ्यो, तर मलाई थाहा थिएन। अनि मैले चाहिँ यो उसले युरोपतिर जहाँ पनि मतलब क्रेडिट कार्ड नै भन्दो रहेछ उनीहरूले।
हो।
कार्ड भनेपछि credit card, do have a credit card, debit card भन्ने चलनै छैन रहेछ।
credit हो हो
अनि पछि पो थाहा भयो कि के भन्छ भनौँ उनीहरूले डेबिट कार्ड, क्रेडिट कार्ड जे कार्ड भयो भने कार्ड छ भने चाहिँ त्यसमा रिफन्ड गर्ने खाले रहेछ भने चाहिँ त्यो टर्मोलोजी नै म आफै पनि भन्ने गर्छु।
कार्ड रिफन्ड गरिदिने।
त्यहाँ उनीहरूले चाहिँ do have a credit card अनि क्रेडिट कार्ड क्रेडिट कार्ड मात्रै भन्ने चाहिँ देख्यो होइन। त्यसले गर्दाखेरि त्यो चिजमा चाहिँ मेरो आफ्नो एक्सपिरियन्स चाहिँ क्रेडिट कार्ड त्यति धेरै पपुलारिटी पाइसकेको रहेछ बाहिरतिर, हामी चाहिँ अझ अझ पनि पछाडि छौँ।
बाहिर they started credit card नि होइन, फर्स्ट क्रेडिट कार्डबाट सुरु गरेको होइन।
हो।
अहिले पनि हेर्नु न, जस्तो यहाँबाट हामीले बाहिर जाँदाखेरि होइन, जनरल नेपालीले चाहिँ लिने भनेको ट्राभल कार्ड भन्छ नि होइन, it's like it's a debit card होइन, प्रिपेड कार्ड भन्छ होइन।
हो।
र मोस्ट अफ the होटलहरूले त्यो कार्ड एक्सेप्ट गर्दैन कि होइन।
हो।
रिजन बिहाइन्ड is होटलमा चाहिँ जहिले पनि के हुन्छ भने अब कस्टमर गएर चेक इन गर्दाखेरि चाहिँ उनीहरूले त्यो कति दिन बस्ने अथवा चाहिँ होटलमा चाहिँ सामानहरू भोलि तोडफोड गर्यो के गर्यो, रेस्टुरेन्ट बिलहरू हुन्छ, लेफ्ट आउट बिलहरू हुन्छ होइन, त्यो कलेक्ट गर्नुपर्ने हुन्छ नि त।
हो।
फाइनल बिलिङ भएपछि मात्रै उनीहरूलाई थाहा हुन्छ। र त्यो फाइनल बिलिङ हुँदाखेरि चाहिँ भोलि भनौँ न अहिले चाहिँ $100 लियो, $200 लियो भने नपुग्नु सक्छ नि होइन। त्यसले उनीहरूले क्रेडिट कार्डमा चाहिँ के गर्छ भने एउटा क्रेडिट कार्डको एउटा युनिक हुन्छ, प्रि अथ भन्छ कि होइन, प्रि अथ भन्छ होइन।
हो, प्रिय।
त्यसले गर्दा उनीहरूले के भन्छ, क्रेडिट कार्ड दिएपछि चाहिँ उनीहरूले त्यो प्रि अथ लिन्छ, एउटा सर्टेन टेन्टेटिभ अमाउन्ट क्यालकुलेसन गरेर त्यो अब 10 दिन बस्ने हो, 10 दिनको चाहिँ अमाउन्ट क्यालकुलेट गरेर उनीहरूले प्रि अथ भनेर लिन्छ।
प्रिय।
त्यो भनेको चाहिँ त्यति बराबरको अमाउन्ट चाहिँ उसको क्रेडिट कार्डको लिमिटमा होल्ड हुन्छ कि। जबकि डेबिट कार्डमा त्यो प्रि अथ लियो भने चाहिँ अमाउन्ट नै डेबिट हुन्छ, अकाउन्टै डेबिट हुन्छ होइन। सो कस्टमरले पैसा युज गर्नु पाउँदैन। अनि जब फाइनल चेकआउट भएपछि उनीहरूले जति अमाउन्ट हुन्छ त्यसको बेसमा चाहिँ सेटलमेन्ट गर्छ क्या।